दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। सर्वप्रथम सबै नेपालीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र जसले चाहिँ नि महान पर्वहरू चाहिँ नि अर्थात् विजय दशमीको अब चाहिँ पर्वहरू सुरुवात भएका छन्। अब नेपाल संवतको पनि समय आएको छ, तिहारको समय आएको छ, छठको समय आएको छ। अब पर्वहरूको चाहिँ समय हो यो। सम्पूर्ण नेपालीहरूलाई, विदेशमा रहनुभएका सबैलाई बडा दशमीको शुभकामना छ। र अरू वर्ष जस्तै चाहिँ नि त्यति चाहिँ नि सुखद यसपटकको चाहिँ नि बडा दशमी हुन सकेको छैन, किनकि यसको पूर्व सन्ध्यामा कैयौँ नेपालीहरूले चाहिँ ज्यान गुमाएका छन्। उहाँहरूप्रति हाम्रो श्रद्धाञ्जली अर्पण छ। त्यसै गरी पीडित परिवारप्रति पनि हाम्रो समवेदना प्रकट छ। अब यो सरकारले न्यायसित काम गर्न सकोस्, हाम्रो सरकारलाई पनि शुभकामना छ। तर यो सरकारको मकसद उद्देश्य के हो, आज हामी यो पटमा केही प्रश्नहरू उठाउनेछौँ। पूर्व प्रधान न्यायाधीशमै रहनुभएका वर्तमान अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ मन्त्री परिषद विस्तारको चाहिँ क्रममा छ। तर यो सरकारले दिएको चाहिँ जेनजीको चाहिँ आन्दोलन दिएको म्यान्डेट के हो त? देशमा व्यथिति भ्रष्टाचार भयो भने चाहिँ कैयौँ युवाहरूले ज्यान गुमाएका छन्। तर यो सरकारले त्यो काम गर्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण विषय हो। भलै 24 र 25 गते भएको चाहिँ नि विध्वंस, जनधनको क्षति, तोडफोड, आगजनीमा चाहिँ नि न्यायिक समिति चाहिँ निर्माणको लागि चाहिँ निर्णय भएको छ। पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ नि एउटा न्यायिक समिति बनेको छ। तर जनताले भनौँ या आम दर्शकले भनौँ र जेनजी पुस्ताले भनौँ, देशमा व्यथिति नहोस्, भ्रष्टाचार नहोस्, त्यो पाटोमा चाहिँ यो सरकारले काम गर्न सक्छ सक्दैन। र त्यसैले पुराना पार्टीहरूको अब अवस्था के होला त? किनकि 6 महिनापछि निर्वाचन गर्ने भन्ने हेतुमा चाहिँ यो सरकार निर्माण भएको छ। तर 6 महिनामा निर्वाचन हुन्छ कि हुँदैन? विशेष गरी फागुनमा निर्वाचन हुन्छ कि हुँदैन? 21 गते तारिक तोकिएको छ, गते तोकिएको छ, त्यो गतेमा चाहिँ नि निर्वाचन हुन्छ कि हुँदैन? अब पुराना पार्टीहरूको अवस्था के होला त? किनकि पुराना पार्टीभित्रमा एक खालको संवाद बहस चल्न थालेको छ, नयाँ युवाहरूले चाहिँ नि बहस छेड्न थालेका छन्। यी पार्टीमा पनि प्रश्न उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब सर्वप्रथम तपाईँलाई विशेष गरी दसैँ, तिहार, छठ, नेपाल संवतको तपाईँलाई शुभकामना छ।
हजुर तपाईँलाई पनि शुभकामना, माउन्टेन टेलिभिजन परिवारलाई पनि शुभकामना।
अब संवाद जोडौँ, प्रश्न उठाउँ कहाँबाट भने यो सरकारको मकसद भनेको अर्थात् यसको जग भनेको देशमा भ्रष्टाचार भनेर पटक पटक युवाहरू सडकमा आउनु र यो आवाज लामो समयदेखि गुन्जिराख्नु, अन्ततः युवाहरूले आफ्नो शहादत प्राप्त गरेर भए पनि पुराना दलको चाहिँ दुई तिहाईको सरकार ढलाएर अन्तरिम सरकार उभिएको छ, जसको नेतृत्व चाहिँ सुशीला कार्कीले गर्नुभएको छ। अब यो सरकारले जुन मकसदमा, जुन चाहिँ आन्दोलनमा शहादतमा बनेको यो सरकार हो, यो सरकारले चाहिँ भन्न त समय धेरै छैन, 6 महिनाको समय हो, निर्वाचनको पनि जिम्मेवारी छ। यो सरकारले त्यो पाटोमा चाहिँ काम गर्न सक्ला कि नसक्ला तपाईँले हेर्दाखेरि कति सजिलो कति असहज छ?
खगेन्द्रजी यस्तो छ, अब सबभन्दा पहिलो कुरा तपाईँलाई धन्यवाद र तपाईँको विशेष गरी यो तपाईँको चाहिँ के भन्दाखेरि भाद्र 23-24 को जुन एउटा जेनजीहरूको जुन मुभमेन्ट थियो त्यो मुभमेन्टमा शहादत प्राप्त गर्ने तपाईँको जुन जेनजी तपाईँको युवाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली। र सँगसँगै अहिले हामीलाई अत्यन्त तपाईँको यो चाडपर्वहरूको बिचमा यो जुन एउटा जेनजीहरूको युवाहरूको क्षति भयो, तैपनि अब तपाईँको श्रद्धाञ्जली व्यक्त गर्दै विजयादशमी तथा तपाईँको शुभ दीपावली र नेपाल सम्बत छठ पर्वको सम्पूर्ण आम नेपाली जनता, माउन्टेन टेलिभिजन र तपाईँलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले गरेको प्रश्नमा म जान चाहन्छु, सुन्नुहोस्। विशेष गरी नेपालमा धेरै लामो समयसम्म राजनीतिक दलहरूले तपाईँको शासन सत्ता आफ्नो हातमा लिए। तपाईँको विगत दशकदेखि नै के भन्दाखेरि जनता जुन एउटा गणतन्त्र र तपाईँको प्रजातन्त्र लोकतन्त्र प्राप्त भइसके पछाडि जुन 2072 सालको संविधान प्राप्त भइसके पछाडि विगत तपाईँको 2000 तपाईँको चाहिँ के भन्दाखेरि 52-53 सालबाट माओवादी द्वन्द्व सिर्जना भयो। पटक पटक गरेर संसदमा विभिन्न खालका फोहोरी खेलहरू, सत्ताका तपाईँको चाहिँ विभिन्न खालका तपाईँको गतिविधिहरू भए, अस्थिर खालका वातावरणहरू बनाइयो। तपाईँको विभिन्न खालका संसदमा एउटा खालका तपाईँको चाहिँ फोहोरी खेलहरूको पश्चात माओवादी द्वन्द्वबाट जुन एउटा मुलुकले 2062-63 को मुभमेन्टबाट जुन एउटा 72 सालको जुन एउटा लोकतान्त्रिक तपाईँको गणतन्त्रात्मक तपाईँको मुलुक बनिसके पछाडि पनि दलहरूले जुन एउटा संविधान प्राप्त भइसके पछाडि दलहरू जुन एउटा मुलुकको एउटा तपाईँको चाहिँ के भन्दाखेरि विकास निर्माण र मुलुकको एउटा लगानी र रोजगारतर्फ तपाईँको सुशासनतर्फ पार्टीहरू सरकारहरू जानुपर्ने थियो। सरकारहरू विगत झैँ तपाईँको के भन्दाखेरि द्वन्द्व झैँ राजनीतिक दलहरू करेक्सन हुने बाटोहरू हामीले कुनै पनि रूपबाट हामीले देखेनौँ। हेर्नुहोस्, तपाईँ हामी विभिन्न रूपबाट हामी संवाद पनि गऱ्यौँ। यो विगत तपाईँको दशकौँसम्म पनि राजनीतिक दलहरू करेक्सन हुनुपर्छ, मुलुकको एउटा सुशासन र तपाईँको पारदर्शी एउटा तपाईँको के भन्दाखेरि समाज निर्माण गर्नुपर्छ। देशमा युवाहरूले सोचेको झैँ तपाईँको सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ तपाईँको विकास निर्माणमा र रोजगारमा तपाईँको अगाडि बढाउनुपर्छ, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार तपाईँको के भन्दाखेरि निर्मूल हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर हामीले पटक पटक गरेर हामीले संवाद पनि गऱ्यौँ। तर राजनीतिक दलहरू कुनै पनि रूपमा राजनीतिक दलहरू करेक्सन भएनन् र भदौ 23 र 24 गते तपाईँ हामीले संवाद गरेको झैँ मुलुकमा यस्तो खालको तपाईँको अवस्थाहरू सिर्जना हुन्छ जुन दिन तपाईँको राजनीतिक दलहरूले त्यो प्रायश्चित गर्नुपर्ने हुन्छ। तर उनीहरू आज प्रायश्चित यो घटना पछाडि पनि जुन एउटा तपाईँको के भन्दाखेरि अन्तरिम सरकार बन्यो सुशीला कार्कीको, त्यो पछि पनि दलहरू तपाईँको करेक्सनको पाटोमा कुनै पनि रूपबाट हामी देख्दै छैनौँ। हेर्नुहोस्, दलहरू अहिले पनि तपाईँको मरेको घोडालाई घोडा मरेको छैन। हेर्नुहोस् है, उनीहरूको विचार सिद्धान्त, उनीहरूको विचार नीतिहरू र उनीहरूले अवलम्बन गर्नुपर्ने जुन बाटाहरू थिए ती सम्पूर्ण रूपबाट उनीहरू फेल भए। उनीहरू सब चुर्लुम्म ढङ्गबाट उनीहरू चाहिँ के भन्दाखेरि करप्सन भ्रष्टाचारमा तपाईँको निर्मम तरिकाबाट उनीहरू डुबे। हेर्नुहोस् है, यसले गर्दा मलाई के लाग्छ भने खगेन्द्रजी, हामीले 23 र 24 गतेको जुन एउटा राजनीतिक तपाईँको जुन एउटा मुभमेन्टहरू जेनजीहरूले उठाए त्यो देखिसके पछाडि हामीलाई के लाग्छ भन्नुहोला भने हेर्नुहोस्, अहिले पनि तपाईँको राजनीतिक दलहरू करेक्सनको पाटोमा छैनन् र अहिले विशेष गरी अन्तरिम सरकार जुन मन्त्रीमण्डल तपाईँको अहिले पनि तपाईँको के भन्दा है गठनको एउटा पुनर्गठनको जुन एउटा प्रक्रियामा छ, मन्त्रीमण्डलले तपाईँको पूर्णता पाएको अवस्था पनि छैन। उहाँले अब विभिन्न रूपबाट के हुन्छ भन्दा मन्त्रीमण्डल उहाँले विस्तार गर्नुहोला, तर यो तपाईँको जेनजीहरूको मागहरू के हो, आम नेपाली जनताको माग के हो, त्यो प्रति चाहिँ तपाईँको अहिलेको अन्तरिम सरकार र जेनजीहरूले उठाएका आवाजहरू के हुन्, त्यो प्रति चाहिँ तपाईँको सरकार जिम्मेवार भएर तपाईँको चाहिँ सरकार अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसमा दुई तिनवटा तपाईँको इस्युहरू थियो, तपाईँ हामीले पनि बारम्बार हामीले उठायौँ। सबभन्दा ठुलो कुरा तपाईँको भ्रष्टाचारले मुलुक व्याप्त भयो, तपाईँको युवाहरू तपाईँको पलायन भए, राजनीतिक दलहरू कुनै पनि रूपबाट एउटा क्लबको रूपमा मात्रै यिनीहरूले चाहिँ तपाईँको मुलुक चलाए, केही सीमित वर्गले मात्रै तपाईँको राज्य सञ्चालन गर्यो, यिनीहरू मात्रै तपाईँको के भन्दाखेरि राज्यको ओहदामा पुगे। आम नेपाली जनताहरूलाई यिनीहरूले के भन्दाखेरि विदेश तपाईँको एउटा मानव संसाधन बेच्नको निमित्त रेमिटान्सबाट मात्रै मुलुक चलाइयो र कतिपय रूपबाट यिनीहरूले भिजिट भिसाका नाममा, भुटानी रिफ्युजीका नाममा विभिन्न तपाईँको करप्सनका इस्युहरू हेर्नुहोस्, खरबौँका तपाईँको करप्सनका इस्युहरू यिनीहरूले गरे। यिनीहरूका घरमै अहिले यत्रो आन्दोलनका रूपमा पैसाहरू देखियो, यत्रो तपाईँको द्वन्द्व भयो। हेर्नुहोस्, अहिले पनि तपाईँको के हो त के छ भन्नुहोला भने जेनजीहरूमाथि ठुलो तपाईँको प्रहार हुँदैछ। अझै पनि राजनीतिक दलका नेताहरू, मैले अघि नै तपाईँलाई भने, यो मरेको घोडा अझै पनि घोडा मरेको छैन भनेर यिनीहरूको जुन विचार नीति हो यिनीहरू फेल हुँदा पनि अहिले पनि घोडा यिनीहरूले विभिन्न प्रविधिहरू तपाईँको बनाएर अझै पनि यिनीहरू परम्परावादी सोचमा घोडा अझै पनि तपाईँको मरेको छैन, घोडा अझै दौडाउनको निमित्त यिनीहरू तमतमाएर भएर यिनीहरू लागेका छन्। त्यसले गर्दा मरेको घोडालाई यिनीहरूले जुन ढङ्गबाट यिनीहरूको विचार नीतिहरू फेल भयो, यिनीहरू जुन ढङ्गबाट लागिरहेछन्, यसले गर्दा यो बिचबाट हामीले के पाठ सिक्नुपर्छ भन्नुहोला भने हेर्नु, सुशीला कार्कीलाई पनि ठुलो एउटा तपाईँको चुनौती छ है। त्यो चुनौती सँगसँगै उहाँले तपाईँको के भन्दाखेरि फागुन 21 को निर्वाचन पनि उहाँले सम्पन्न गर्नुपर्नेछ। यो सँगसँगै अहिले जेनजीहरूले जुन इस्युहरू उठाएका छन्, करप्सनका इस्युहरू, तपाईँको प्रदेश तपाईँको जुन एउटा फेडरल सिस्टमको कुराहरू, सुशासनको पाटोहरू, आम नागरिकहरू विभिन्न रूपबाट हेर्नुहोस्, हरेक ठाउँमा जाँदा एउटा डकुमेन्ट बोकेर जाँदा उनीहरूलाई तपाईँको 50 ठाउँमा उनीहरूलाई घुमाइदिने। हेर्नुहोस्, एउटा तपाईँको काम पनि तपाईँको के भन्दाखेरि दशौँ दिनसम्म तपाईँको लगाइदिने। हेर्नुहोस्, यस्तो खालको इन्भाइरोमेन्टमा अहिले सुशीला कार्की हिजो जो उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि निस्किनुभयो, पूर्व प्रधान न्यायाधीश पनि हो, कानुनको विज्ञता पनि हो उहाँ। त्यसले गर्दा उहाँले अहिले तपाईँको जेनजीहरूले जुन इस्युहरू उठाए, आम नागरिकको इस्यु हो फेरि हेर्नुहोस्, जेनजी त एउटा के भन्दाखेरि उनीहरू त एउटा फ्रन्ट लाइनमा आए, यसमा आम नेपाली जनताको तपाईँको इस्युहरू करप्सनको इस्युबाट मुलुक व्याप्त भएको हुनाले हरेक क्षेत्रमा तपाईँको हेर्नुहोस् व्याप्त तपाईँको भ्रष्टाचार हेर्नुहोस्। हामीले सम्पूर्ण रूपबाट राजनीतिक दलहरूलाई हामीले विश्वास गऱ्यौँ, तर राजनीतिक दलहरू मरेको घोडा चाहिँ अझै पनि उनीहरू घोडा मरेको छैन, अझै पनि विचार नीति फेल भएको छैन भनेर उनीहरू त्यो मरेको घोडालाई अगाडि बढाउने तपाईँको प्रयासमा छन्। यसले गर्दा अबको कुरा के हो भने तपाईँको विचार नीतिहरू, तपाईँका आदर्शहरू, आदर्श त पार्टीको हुन्छ हेर्नुहोस्, आदर्शहरूलाई तपाईँले अँगाल्नु भएन, कुरा बुझ्नु भएन। तपाईँहरू त एउटा फोहोरी खेलमा अत्यन्त भ्रष्टाचारमा चुर्लुमा डुबेर घरमै तपाईँहरू चाहिँ के भन्दाखेरि चाहिँ पैसाका थुप्रोहरू लगाउनु भयो होइन, सारा तपाईँको के भन्दाखेरि सुनकाण्डका इस्युहरू, सारा तपाईँको चाहिँ करप्सनका इस्युहरू, यो भएपछि आम नेपाली जनतामा तपाईँको ठुलो विद्रोह हुँदैन भन्नुहोस् त।
त्यो ठिक छ, त्यहाँनिर मैले जोडेँ। त्यसो भए यो सरकारको जग मैले अघि पनि जोडेँ, जनतालाई पनि संविधानमा के भयो, पात्र को आए, भन्ने विषयमा खासै बहस छैन।
हजुर
यो संविधानले अहिलेको सरकार बनाउने अधिकार दिएको छ छैन भने त्यो पनि चासो छैन। तर जनताको र जेनजीको पनि एउटै माग हो, देशमा भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन सकोस्। आफ्नै आँखा अगाडि चाहिँ अहिलेका वर्तमान जनताहरूले चाहिँ सोचेका के हुन् भने जसले व्यथिति भ्रष्टाचार गरेका थिए ती भ्रष्ट व्यक्तिहरूलाई यो सरकारले, यो अन्तरिम सरकारले कानुनको कठोरमा ल्याउन सक्छ सक्दैन भन्ने कुरा हो। चुनाव पनि त्यति चासो विषय छैन आम जनतालाई। मात्रै देशमा धेरै भ्रष्टाचार भयो, नेताहरू भ्रष्ट भए, सुशासनमा चाहिँ हिँड्न सकेन नेताहरू, ती नेताहरूलाई चाहिँ यो सरकारले चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ जनताको चाहिँ बुझाइ सुनिन्छ र उहाँहरूले चाहिँ यही प्रतिक्रिया दिइराख्नु भएको छ। त्यो सम्भव छ कि छैन? समय छोटो छ, 6 महिनाको समय छ।
होइन, यस्तो छ, सुन्नुहोस्, त्यो निर्वाचनको सँगसँगै तपाईँको सुशीला कार्कीलाई तपाईँको ठुलो चुनौती र तपाईँको चाहिँ सामना छ भनेर मैले अघि नै भनेँ। त्यसले गर्दा जेनजीको माग र आम नेपाली जनताको माग तपाईँको एउटै हो। हेर्नुहोस्, जेनजी पनि तपाईँको आम नेपाली जनता हुन् र आम नेपाली जनताहरूले विभिन्न रूपबाट उठाएको तपाईँको माग पनि यही हो। हेर्नुहोस्, हामी व्याप्त तपाईँको चुर्लुम्म तपाईँको के भन्दाखेरि भ्रष्टाचारले गर्दा व्यथिति तपाईँको चाहिँ के भन्दाखेरि सुशासनको पाटमा हामी चुकेको हुनाले राजनैतिक दलहरूले जुन ढङ्गबाट तपाईँको आफ्नै वरिपरिका मान्छेहरूलाई शासन सत्तामा लाने, आफ्नै वरिपरिको मात्रै तपाईँको जीवन स्तर सुन्दर तरिकाबाट बिताउने जुन खालको अभिलाषा उनीहरू बोकेर हिँडे, त्यसले गर्दा अहिले सुशीला कार्कीको तपाईँको हेर्नुहोस्, उहाँ एउटा के भन्दाखेरि साहसिक महिला हो पनि भनेर भने मैले, कानुनको विज्ञता हो पनि भने।
सुशीला कार्की मात्रै होइन, यो मन्त्रीमण्डलमा चाहिँ निष्पक्ष मान्छेहरू, पार्लियामेन्ट बाहिरका मान्छेहरू,
हेर्नुहोस् हो, अब म तपाईँकै पाटोमा आएँ मैले। उहाँले निर्वाचन सुन्नु, निर्वाचन सँगसँगै अहिले तपाईँको आम नेपाली जनताले, आम तपाईँको जेनजीले उठाएको माग तुरुन्तै उहाँले हेर्नुहोस्, उहाँ एक्सन ओरिएन्टेड भएर करप्सनका इस्युहरू समिति तपाईँको समिति बनाउने मात्रै तपाईँको काम होइन। हेर्नुहोस्, समिति विगत तपाईँको 30औँ वर्ष 40औँ वर्षदेखि विभिन्न समितिहरू बने, त्यसका कार्यान्वयनका पाटाहरू के हो, जनतालाई नतिजा चाहियो, परिणाम चाहियो।
परिणाम चाहियो, नतिजा चाहियो अब जनतालाई।
त्यसले गर्दा अहिले के भने विगत तपाईँदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र तपाईँको के हो भन्नलाई भने सम्पत्ति सुदृढीकरण आयोग र सर्वोच्च अदालतमा जुन चाहिँ तपाईँको के भन्दाखेरि भ्रष्टाचार र तपाईँको कुशासनका नामबाट विभिन्न तपाईँको फाइलहरू छन् नि, ती फाइललाई तुरुन्तै हेर्नुहोस्, तुरुन्तै र जेनजीमाथि अपराध गर्ने तपाईँको यी तपाईँको चाहिँ के भन्दाखेरि सरकार जो तपाईँको आज भनौँ न 74-75 जना मान्छेको साधत प्राप्त भएको छ। हेर्नुहोस्, यी सबै तपाईँको कसले कहाँबाट कुन रूपबाट तपाईँको के भन्दाखेरि चाहिँ बन्दुक चलाउन लगाइयो, जेनजीहरूमाथि प्रहार गर्न लगाइयो, त्यो सँगसँगै हेर्नुहोस् है, त्यो सँगसँगै करप्सनको इस्युहरू सबै तपाईँको सम्पत्ति सुदृढीकरण गरेर प्रत्येक राजनीतिक दल, प्रत्येक सांसद, कुरा बुझ्नु भएन, हेर्नुहोस् है, यो भित्र तपाईँको के हुनसक्छ भन्नुलाई भने कोही मान्छे तपाईँको 3 महिनामा मन्त्री बनाएको छ, हिजो उसको पैतृक सम्पत्ति होला, हिजो उसले विभिन्न व्यापारिक प्रयोजनका रूपबाट उसले व्यवसाय गरेर कमाएको सम्पत्ति पनि होला, कुरा भन्नु उसले ट्याक्स पनि राज्यलाई तिरेको होला। त्यो विभिन्न रूपबाट हेर्नुहोस् है, कोही त्यसमा तपाईँको के भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट कसैको तपाईँको एउटा के भन्दाखेरि प्रतिशोधपूर्ण तरिकाबाट कोही राजनीतिक दलका नेताहरूमाथि पनि प्रहार गरिएको होला। यो बिचमा हेर्नुहोस्, यो क्षति हेर्नुहोस् है, कुरा बुझ्नु न, प्रत्येक घर घरमा राजनीतिक दलहरूका तपाईँको मन्त्री अथवा तपाईँको पूर्व प्रशासकहरूको घरमाथि पनि आगजनी गरियो। हेर्नुहोस् है, सुप्रिम कोर्टै तपाईँको जलेको छ, यत्रो सिंहदरबार, यत्रो संसद भवन तपाईँको आगलागी भएको छ, कुरा बुझ्नु न। यसले गर्दा के हो भने त्यो भित्र पनि तपाईँको के भन्दाखेरि प्रधानमन्त्रीका घरहरू सबै तपाईँको खरानी भएको छ। हेर्नुहोस्, आक्रोश र तपाईँको आवेशले हेर्नुहोस्, र तपाईँको पूर्व प्रधानमन्त्रीका घरहरूभित्र तपाईँको पैसा देखिएको छ, डलरहरू देखिएको छ। हेर्नुहोस् है, यसले गर्दा एक्सन ओरिएन्टेडबाट सुशीला कार्कीले हिजो उहाँले बोलेर मात्रै भएन, कुरा बुझ्नु न, भुटानी रेफ्युजीमा यत्रो तपाईँको करप्सन छ, यत्रो तपाईँको के भन्दाखेरि चाहिँ आज चाहिँ तपाईँको भिजिट भिसामा चाहिँ तपाईँको के भन्दाखेरि मान्छे बेचबिखन गर्ने भनेर उहाँले भने हो त हिजो, कुरा बुझ्नु न। यत्रो नेपाली जनतालाई चाहिँ एउटा नेपाली जनताले एउटा सानो डकुमेन्ट बनाउँदाखेरि यत्रो ठुलो चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ नेपाली जनतालाई दुःख दिने भनेर उहाँले भने हो। तपाईँ हामी त बहस गऱ्यौँ, उहाँ त तपाईँको सुप्रिम कोर्टको तपाईँको के भन्दाखेरि पूर्व चिफ पनि हो। हेर्नुहोस्, त्यसले हेर्नुहोस् है, त्यसले गर्दा
थोरै म थोरै म प्रश्न राखिहाल्छु तपाईँलाई। अहिलेको मन्त्रीमण्डलमा हेर्ने भने जनताले मन पराएका मान्छेहरू छन्, जनताले चाहेका मान्छेहरू पनि। जगदीश खरेलले लामो समय चाहिँ प्रश्न गरेका छन्, त्यो व्यक्ति सञ्चार मन्त्री हुनुभएको छ। लगायत कुलमान घिसिङ जनताले मन पराएको, महावीर पनि जनताले मन पराएको, विशुद्ध फेरि कुनै पनि पार्टीमा आबद्ध नभएका व्यक्तिहरू, केही आक्कल झुक्कल होला त्यो अर्को पार्ट छ। ती पार्टीको चाहिँ संयोजनमा जसले निरन्तर प्रश्न आवाज उठाइरहेका थिए, जनताको मन पनि जितेका थिए, प्रश्न उठाउँदैछु। अब प्रश्न उठाउने ठाउँमा होइन, कानुनको ठाउँमा चाहिँ नि उहाँहरू एकै ठाउँमा भेला हुनु भएको छ, जनताको पनि मन जित्नु भएको छ, केहीले राम्रो काम गरेर पनि जनताको मन जित्नु भएको छ। तर अब यो 6 महिना पनि पर्याप्त समय यदि गर्ने हो भने जनताले भनेका थिए केपी शर्मा ओलीसँग जोडेका छन् कैयौँ काण्डहरू, देउबासँग जोडेका कैयौँ काण्डहरू, माओवादी नेतासँग चाहिँ जोडेका कैयौँ काण्डहरू, शेरबहादुर देउबा लगायत प्रचण्ड लगायतका नेताहरू छन्, उच्च पदस्थमा रहेका नेताहरू, त्यसै गरी उच्च पदस्थ व्यक्तिहरूका चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भने लामो समयदेखि संवाद बहस भयो, प्रश्न उठे, समितिहरू पनि नबनेका होइन् बने।
तर अब को यो मन्त्रीमण्डलले गर्न सक्छ सक्दैन भन्ने महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण प्रश्न हो तपाईँले हेर्दाखेरि।
होइन, मलाई चाहिँ सुन्नुहोस्, यस्तो छ है, हेर्नुहोस्, तपाईँ हामीले विगतदेखि नै बारम्बार हामीले 2046 सालदेखि यता राज्यको व्यथिति सुशासन के अरे कुशासन र तपाईँको के भन्दाखेरि चाहिँ एउटा अस्थिर तपाईँको सरकार र करप्सनका इस्युहरूमा हामीले पनि बहस गऱ्यौँ। हेर्नुहोस् है, हामीले दलहरूलाई निरन्तर रूपबाट तपाईँहरू करेक्सन हुनुहोस्, तपाईँहरूले चाहिँ के भन्दाखेरि विभिन्न संवैधानिक अङ्गहरू जो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सुप्रिम कोर्ट, यी निकायहरूमा अथवा तपाईँको सम्पत्ति सुदृढीकरण आयोगहरू जुन दिनबाट बन्न थाले जो ती निकायहरूमा तपाईँको परेको जुन चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको मुद्दाहरू हो त्यसलाई चाहिँ जेन्युन तरिकाबाट यो मेरो यो त्यसको मान्छे यो उसको मान्छे नबनिकन त्यसलाई निष्पक्ष स्वतन्त्र तरिकाबाट छानबिन गर्न दिनुपर्छ भनेर तपाईँ हामीले बारम्बार बहस गऱ्यौँ। तर राजनीतिक दलहरू आफ्नै तपाईँको भागभण्डामा आफ्नै मान्छेहरू त्यो ठाउँहरूमा उनीहरूले विगतदेखि नै तपाईँको उनीहरूले पुऱ्याए। हेर्नुहोस्, नियुक्तिको प्रक्रियामा स्वतन्त्र निष्पक्ष तरिकाबाट न्यायाधीशहरू पनि नियुक्ति भएनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न रूपबाट अख्तियार विभिन्न रूपबाट छानबिनकै आयोगमा हेर्नुहोस् है, विभिन्न रूपबाट उसले करप्सनकै तपाईँको चाहिँ के भन्दाखेरि डाम लागेका मान्छेहरूलाई उनीहरूले विभिन्न रूपबाट तपाईँको के गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता ठाउँहरूमा उनीहरूले पुऱ्याएर राजनीतिक भागभण्डाका आधारले हेर्नुहोस् है, पोलिटिकल भागभण्डाका आधारले। यसले गर्दा मासुको भाग लगा चाहिँ उनीहरूले के भन्दाखेरि ती निकायहरूमा आफ्ना मान्छेहरू चाहिँ आफू सुरक्षित हुनका निमित्त, आफ्ना करप्सनका फाइलहरू सुरक्षित गराउनका निमित्त उनीहरूले ती ठाउँमा ती मानिसहरू पुऱ्याए। हेर्नु, जनतामा यति ठुलो तपाईँको आक्रोश निस्क्यो खगेन्द्रजी, हेर्नुहोस् है, विभिन्न रूपबाट यो चाहिँ आक्रोश उनीहरूले करेक्सन नगर्ने, उनीहरूले छानबिन नगर्ने, आफ्नो अनुकूल तपाईँको बनाएर चाहिँ तपाईँको नागरिकलाई चाहिँ तपाईँको के होला भने नागरिकलाई गुमराहमा पार्ने। हेर्नु, यो त यति ठुलो तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन आक्रोश भएको थियो, यो आक्रोशको तपाईँको पर्दाफास हो। हेर्नुहोस्, कुरा बुझ्नु न, यसमा चाहिँ तपाईँको सुन्नुहोस्, राजनीतिक दलहरू करेक्सन नभएको यो प्रतिफल हो। उनीहरूले सबै ढङ्गबाट आफू अनुकूल बनाएर आफूले करप्सन गर्ने तपाईँको ठाउँ बनाएर आफू मात्रै तपाईँको बन्ने ठाउँ बनाएर यस्तो खालको प्रवृत्ति गरेको कारणबाट यो सबै खालको अवस्था उनीहरूले भोग्या हो। हेर्नुहोस्, त्यसले गर्दा सुशीला कार्कीले हेर्नुहोस्, अब यो छोटो समय भए पनि उहाँले चाहिँ तपाईँको के गर्न सक्नुहुन्छ भने एक्सन ओरिएन्टेड भयो भने एक महिना जुन जुन फाइलहरू छ उहाँले तुरुन्त तुरुन्तै तपाईँको के भन्दाखेरि छानबिन गर्न, त्यो भिजिट भिसाको कुरा छँदैछ, भुटानी रेफ्युजीको कुरा छ हेर्नुहोस्, गोकर्ण रिसोर्टको कुरा छ हेर्नुहोस्, ओम्नी काण्डको कुरा छ, यी फाइलहरू त छ नि त त्यहाँ, व्हाइट बडीको फाइलहरू छ त, त्यो फाइललाई त तपाईँको अगाडि बढाउने हो त। सम्बन्धित निकायले फाइल अगाडि बढाऊ, सम्बन्धित व्यक्तिले तपाईँको राजनीतिक पूर्वाग्रह गएको आधारले यदि गर्दैन, ती निकायका मान्छेले गर्दैनन् भने तपाईँको तुरन्त तुरन्तै ती तपाईँको निकायका मान्छेलाई तपाईँको परिवर्तन गर्नु पऱ्यो, क्याबिनेटबाट तपाईँको निर्णय गरेर हटाउनु पऱ्यो र एक्सन ओरिएन्टेड भएर तपाईँको स्वतन्त्र निष्पक्ष मान्छेहरूलाई त्यहाँ तपाईँको 15-20 दिनभित्र नियुक्ति गरेर तपाईँको चाहिँ के भन्दाखेरि ती फाइलहरू अगाडि बढाउनु पऱ्यो। र अर्को कुरा के भने 2046 सालदेखि अहिलेसम्म जो उच्च पदस्थ अधिकारी र तपाईँको राजनीतिक दलका नेताहरू छन् जो सरकारमा गए ती मान्छेहरूको सबैको तपाईँको के भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्न जरुरी छ। हेर्नुहोस्, कुरा बुझ्नु न, यसले गर्दा अहिले हामीले के कुरा बुझ्न जरुरी छ भन्नुला भने हामीले हेर्नुहोस् है, हामीले सुशासन र हामीले सुशासन दिन सकेनौँ भने हामीले तपाईँको जेनजीको माग र आम नेपाली जनताको माग तपाईँको भ्रष्टाचारलाई तपाईँको हामीले छानबिन गर्न सकेनौँ भने हेर्नुहोस् है, जनताले तपाईँको निर्वाचन भओस् या नभओस् त्यसले खासै तपाईँको फरक पार्दैन। हेर्नु, जनताको माग त तपाईँको सुशासन र तपाईँको भ्रष्टाचार हो। हेर्नु, कुरा भन्नु न, यहाँ त तपाईँको 2-3 वर्षलाई पुग्ने तपाईँको वार्षिक तपाईँको बजेट चाहिँ यिनीहरूले करप्सन गरेका छन्। हेर्नुहोस्, अहिले जनताको आवाज के छ सोसियल मिडियाको माध्यमबाट विभिन्न रूपबाट हेर्नु, यो नेताको घरमा तपाईँको पैसा जलेको कारणले पनि नोटबन्दी गर्नुपर्छ भन्ने खालको कुरा छ। सेन्ट्रल ब्याङ्कले तुरन्त तपाईँको सरकारको मोनिटरी पोलिसीले सरकारले नै तपाईँको नोट 500 र 1000का नोटहरूलाई हजुर
थोरै यसमा थप्पर पार्नु होला, म सोधिहाल्छु। यदि यो सरकारको पनि चाहिँ नि ध्यान चाहिँ नि निर्वाचन गराउन मात्र केन्द्रित भयो भने निर्वाचन अझै 2 वर्षपछि हुनुपर्थ्यो निर्वाचन, त्यो चाहिँ हामी अगाडि गर्दैछौँ, खर्च थपिने भयो,
हजुर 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 हजुर
75जना व्यक्तिको ज्यान गएको छ, कैयौँ अङ्गभङ्ग भएका छन्,
हजुर।
कैयौँ परिवार रोइरहेका छन्, अहिले पनि कैयौँ संरचना ध्वस्त बनेका छन् जो लामो इतिहास बोकेका थिए। मात्र यो निर्वाचन गराउनको लागि हो भने भोलि फेरि ती पुरानै पार्टी आयो भने यो बलिदानको, यो सङ्घर्षको अर्थ के हुन्छ त?
यस्तो छ खगेन्द्रजी, अब पुराना पार्टी आउने चाहिँ मैले हेर्नुहोस् है, पुरानो पार्टी करेक्सन भएनन् भने, नेतृत्व पुस्तान्तरण हस्तान्तरण भएन भने चाहिँ यिनै व्यक्तिहरू अघि नै मैले तपाईँलाई भने यिनीहरू मरेको घोडा हुन्। हेर्नुहोस् है, यिनीहरू सुन्नु न, होइन हो, काम गर्न सकेन भने काम गर्न सकेन भने तपाईँको फेलियर राष्ट्रको रूपमा तपाईँको देश जान्छ।
होइन, यो सरकारले पनि काम गर्न सकेन भने सोध्दैछु,
हेर्नुहोस्, कोही मान्छे पनि तपाईँको नेपाल बस्ने खालको इन्भाइरोमेन्ट छैन।
जनताले कसलाई विश्वास गर्ने त्यसपछि?
हेर्नुहोस्, जनताले तपाईँको विश्वास, जनताको विश्वास सबै रूपबाट जनताको विश्वास चाहिँ गुमेको हुन्छ, फेलियर राष्ट्रको रूपमा तपाईँको नेपाल जान्छ। हेर्नु हो, त्यसले गर्दा खगेन्द्रजी तपाईँ अहिले एकदम मेन तपाईँको क्वेसनमा तपाईँ आउनु हेर्नुहोस्, आम नेपाली जनता, आम तपाईँ हामीले पनि बहस गर्ने यो खालको इस्युमा हो। त्यसले गर्दा सुशीला कार्कीको टाउकोमा यो क्याबिनेटमा हेर्नुहोस् है, यो क्याबिनेटमा सुन्नुहोस्, संविधानलाई तपाईँको जोगाउने, र तपाईँको जेनजी र तपाईँको आम नेपाली जनताले उठाएको जुन आवाज हो, करप्सनको जुन चाहिँ तपाईँको एजेन्डा हो, त्यो तपाईँको म्यान्डेटलाई उहाँले चाहिँ तपाईँको पुरा गरेर उहाँले चाहिँ तपाईँको के भन्दाखेरि संविधान जोगाउने सँगसँगै उहाँले निर्वाचन गर्न आवश्यक छ।
6 महिना धेरै काम गर्नुपर्छ, सुशासनबाट धेरै काम गर्न सक्नुपर्छ।
हेर्नुहोस्, त्यसले गर्दा सबभन्दा पहिलो कुरा सुन्नुहोस्, मैले तपाईँलाई अघि नै भने महत्त्वपूर्ण भ्रष्टाचार व्यतिथि हो, कुशासन हो।
निर्वाचनभन्दा महत्त्वपूर्ण विषय भ्रष्टाचार हो, व्यथिति हो।
यसलाई चाहिँ तपाईँको उहाँले विगतदेखि नै बारम्बार उहाँले चाहिँ के भन्दाखेरि सामाजिक अभियन्ताको रूपमा पूर्व तपाईँको प्रधान न्यायाधीश हेर्नुहोस् है सुशीला कार्कीले विभिन्न तपाईँको फोरमहरूमा, विभिन्न तपाईँको मिडियाहरूमा, विभिन्न तपाईँको सामाजिक सञ्जालहरूमा उहाँले पटक पटक गरेर उहाँले भनेकै इस्यु हो। अहिले आम नेपाली जनताको तपाईँको भावनाको प्रतीक पनि उहाँ हुनुहुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु न हो। त्यसले गर्दा उहाँले के भन्दाखेरि उहाँले अहिले पनि क्याबिनेटमा अत्यन्त स्वच्छ, इमान्दार, निडर तपाईँको मान्छेहरू अब पनि तपाईँको क्याबिनेटमा उहाँले अझै पनि मन्त्रीहरू बाँकी छन्। हेर्नु, त्यस्ता मान्छेहरूलाई उहाँले नियुक्ति गर्न तपाईँको आवश्यक छ। हेर्नु, म दुई तिनवटा कुरा खगेन्द्रजी तपाईँले भन्नुभयो, आम नेपाली जनताले पनि अहिले एउटा क्वेसन उठाएका छन्। हेर्नु, केही मान्छेहरू काठमाडौँ बसेर विभिन्न प्रशासनिक तपाईँको निकायमा उच्च पदस्थ तपाईँको चाहिँ ठाउँहरूमा पुगेर सोसियल मिडियाको माध्यमबाट यो मान्छेले राम्रो गर्यो, यो मान्छेले गर्यो भनेर सोसियल मिडियाको चलाएको ढङ्गबाट मात्रै तपाईँको मन्त्रीमण्डल पनि बनाउन आवश्यक छैन। हेर्नुहोस्, भैमान्छेको रूपमा तपाईँको सुदूरपश्चिमका जिल्लाहरू, तपाईँको सुदूर पूर्वका जिल्लाहरू, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि नेपाल 77 तपाईँको जिल्लाहरू हेर्नु, प्रत्येक लेभलमा कुन मान्छे स्वच्छ निष्पक्ष, को मान्छेले तपाईँको एउटा सामाजिक तपाईँको राजनीतिक र आर्थिक तपाईँको एउटा चाहिँ एजेन्डा बुझेको तपाईँको बुझेको छ। हेर्नुहोस्, त्यसले गर्दा एउटा के हो भने समावेशीकरणका रूपबाट पनि एउटा आम तपाईँको नेपाली जनताको तपाईँको भावनालाई कदर गरेर तपाईँको स्वच्छ निष्पक्ष मान्छे मन्त्रीमण्डलमा साहसिक तपाईँको निडर, जो तपाईँको भ्रष्टाचारलाई निर्मूल गर्छु भनेर तपाईँको एउटा अभियन्ताको रूपमा हिँडेको छ, जो मान्छे विज्ञको रूपमा छ, जसले तपाईँको आम नेपाली जनताको पक्षमा तपाईँको काम गर्न सक्छ, त्यस्तो मान्छेलाई उहाँले क्याबिनेटमा पनि तपाईँको के भन्दाखेरि क्याबिनेटलाई उहाँले पूर्णता दिनुपर्छ। हेर्नु है।
म यही सोध्दैछु तपाईँले, त्यो भ्रष्टाचारको जालो पटक पटक सबैले बाचा गरे, सत्तामा रहने व्यक्तिहरूले, पार्टीहरूले आलो पालो गरे पनि खाए, कसैमाथि आरोप लगाएर पनि चाहिँ त्यसलाई बार्गेनिङ पाटो पनि बनाए।
हजुर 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 हजुर
तर अब यो यी व्यक्ति भनौँ जो चाहिँ अहिले मन्त्रीमण्डलमा छन्, उहाँहरूको त पार्टी पनि खास छैन, उहाँहरूले चुनाव पनि लड्नु पर्दैन।
हजुर
तर यो मन्त्री परिषदले कुनै लोभ लालच नगरी जुन चाहिँ भ्रष्टाचारको जालो विगत लामो समयदेखि कसैको चाहिँ राजनीतिक चाहिँ अभिष्ट पुरा गर्नुको लागि चाहिँ संवादको पाटो भन्थ्यो, देश भट्कलो पर्ने कारण पनि त्यही हो।
हजुर।
त्यो पाटोमा चाहिँ काम गर्न सक्छ छैन, मैले पटक पटक तपाईँलाई प्रश्न सोध्दैछु, त्यो सम्भव छैन, छ कि छैन? सम्भव
होइन, सम्भव छ। हेर्नुहोस्, सम्भव छ। निडर र साहसिक ढङ्गबाट आम नेपाली जनताको पक्षमा आम नेपाली जनताको जुन एउटा म्यान्डेट हो, उहाँहरू त तपाईँको त्यसै मन्त्री भएन नि त। यत्रो तपाईँको के भन्दाखेरि दुईवटा तपाईँको दुईटै हाराहारीको जनमत भएको दल जसले तपाईँको के भन्दाखेरि चाहिँ 7 बुँदे एजेन्डासहित तपाईँको सरकारमा आएका थिए, संविधान संशोधन गर्छु भनेका थिए, यिनीहरू त फेल भयो नि त। कुरा बुझ्नु न, हेर्नुहोस् है, करप्सनको इस्युमा सबै यिनीहरू चुल्लामा डुबे।
त्यति मात्रै होइन,
हेर्नु,
62-63 को आन्दोलनमा त्यति व्यक्तिहरूले चाहिँ नि साधक प्राप्त गरेका थिएनन्, त्यति विध्वंस भएको थिएन।
साधक प्राप्त गरेका थिएनन्। हो, त्यति सुन्नु, यिनीहरू सरकारमा बसेर ठुलो खालको आक्रोश, ठुलो खालको व्यथिति र तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कुशासन यिनीहरूले व्यक्त गरे, यिनीहरूले चाहिँ तपाईँको देखाएको थिए। हेर्नुहोस्, आम नेपाली जनतामा ठुलो खालको यिनीहरूले चाहिँ के भन्दाखेरि नेपाली जनताको टाउकोमा यिनीहरूले ठुलो खालको तपाईँको ट्याक्सेसन बर्डनहरू, आन्तरिक तपाईँको विदेशी ऋणहरूको चाहिँ यिनीहरूले चाहिँ भार बनाएको थिए। हेर्नुहोस्, त्यसको सबै खालको तपाईँको यो चाहिँ प्रतिफल हो। हेर्नुहोस्, यत्रो मान्छे तपाईँको करोडौँ मान्छेहरू आज रेमिटान्सको रूपबाट विदेश गएर आएको त्यो रेमिटान्सको तपाईँको चाहिँ के भन्दाखेरि रगत पसिनामाथि यिनीहरूले होली खेल्या हो। हेर्नुहोस्, कुरा बुझ्नु न। आज प्रश्न तपाईँले गरेको रूपमा प्रश्न उठ्छ। हेर्नु, राजनीतिक दलका नेताहरू आज चाहिँ तपाईँको के भन्दाखेरि करोडौँका गाडी चढेर हिँड्ने, करोडौँका तपाईँको ब्याग बोकेर हिँड्ने, आज चाहिँ यत्रो तपाईँको पैसा बनाउने, काठमाडौँमा तपाईँको प्रत्येक परिवारको एकुन्टा तपाईँको छोराछोरीहरूको चाहिँ तपाईँको घर हुने, आज चाहिँ तपाईँको त्यो एउटा चाहिँ तपाईँको भुइँ मान्छेको रूपमा रहेको एउटा नेपाली जनताले सिटामल नपाउने, हेर्नुहोस् त, उसले खान नपाउने, भन्नुहोस् त। प्रत्येक नेपाली जनताको तपाईँको घाँस र बाँस कवास चाहिँ तपाईँको संविधानले चाहिँ तपाईँको उल्लेख गरेको छ। हेर्नुहोस् त, प्रत्येक मान्छेको हैसियत र तपाईँको लेभल अनुसार तपाईँको मान्छेले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ रोजीरोटी चाहिँ तपाईँ पाउने चाहिँ तपाईँको अधिकार छ। हेर्नु, प्रत्येक नेपाली जनताले तपाईँको रोजगारको निमित्त तपाईँको संविधानमा उल्लेख गरेको छ, नागरिकले तपाईँको रोजगार पाउनुपर्छ। यिनीहरूले रोजगार लगानीको प्रति यिनीहरूले कस्तो खालको भूमिका गरे, यत्रो भौतिक संरचना आज हेर्नु संसारले कुन रूपमा तपाईँको विकास गरिसकेको छ। हामी कहाँ एउटा योजना पनि तपाईँको 20औं वर्षसम्म तपाईँको पुरा नहुने, भन्नुहोस् त। अनि यिनीहरूले एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा सामान्य तपाईँको फ्लाइओभर बनायो भनेर यिनीहरू खुसी मान्न पर्ने, भन्नुहोस् त। संसार आज कहाँ पुगिसकेको अवस्था छ। यसले गर्दा अहिले आम नेपाली जनताको क्वेसन के हो भने व्यथिति र तपाईँको के हो भन्दाखेरि कुशासन र तपाईँको भ्रष्टाचार नै हो। हेर्नुहोस्, भ्रष्टाचार गरी यिनीहरूले निर्मम तरिकाबाट चाहिँ तपाईँको यिनीहरूले चाहिँ जुन देश लुटे, यो देश लुटेको पैसा सुशीला कार्कीले छानबिन गर्न जरुरी छ। कुनै पनि हालमा उहाँ निडर र साहसिक भई यो क्याबिनेटले तपाईँको तुरुन्त तुरुन्तै हेर्नु, 3 महिना पनि होइन, हेर्नुहोस्, छानबिन आएको बनाएर 3 महिनासम्म तपाईँको लम्ब्याउने, तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 6 महिनासम्म लम्ब्याउने, यो रूपमा तपाईँको के भन्दाखेरि चाहिँ 6 महिना त निर्वाचन तोकिया छ, हेर्नु, तोकिएको मितिमा तपाईँको राष्ट्रपतिले दिएको टाइममा निर्वाचन गर्नुपर्ने हुन्छ संविधानको दृष्टिकोणबाट। हेर्नु, फागुन 21 गते। त्यसले गर्दा निर्वाचनको समय नजिकै आउँदै गर्छ अनि 3 महिनासम्म तपाईँको के भन्दाखेरि सम्पत्ति सुदृढीकरण र तपाईँको भ्रष्टाचारलाई चाहिँ तपाईँको के भन्दाखेरि भ्रष्टाचार र छानबिन गर्ने भन्ने अभियानमा निर्वाचन आउँदैछ भनेर त्यतातिर तपाईँको डाइभर्ट गर्न हुँदैन। हेर्नुहोस्, तुरुन्तै तपाईँको के हो भन्दाखेरि जेनजीहरूलाई अपराध गर्ने यत्रो तपाईँको चाहिँ के भन्दाखेरि यो 70औंजना मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा गोली ठोक्ने यी मान्छेहरूको पनि छानबिन हुन जरुरी छ तुरुन्तै। र विगतदेखि नै तपाईँको चाहिँ के भन्दाखेरि सम्पत्ति सुदृढीकरण र तपाईँको विभिन्न करप्सनको इस्युहरूको फाइलहरू तुरुन्तै भोलिबाट नै तपाईँको सुशीला कार्कीले बिदा भओस् या नहोस् एक्सन ओरिएन्टेड रूपबाट यो मन्त्रीमण्डलले चाहिँ तपाईँको कार्यान्वयन गर्न जरुरी छ। हेर्नुहोस्।
सक्नु पर्यो। अहिले पनि उखु किसान काठमाडौँको सहरमा चाहिँ आएर आन्दोलन गर्छन्, यो सत्य होला।
हजुर
सहकारी पीडित चाहिँ हजारौँको सङ्ख्यामा सहकारी पीडित छन्।
हजुर
त्यो पैसा पनि यताकता चाहिँ नेताहरूले चाहिँ कुम्ल्याए भन्ने खालको बहस पनि चलिरहेको छ, सबैलाई आरोप पनि होइन।
हजुर।
र मै राजा हुँ भन्ने चाहिँ जो आफू स्वघोषित राजा बनेका थिए गणतन्त्र आएपछि कहिले पनि जेलको चाहिँ कटघरामा चाहिँ पुग्नु परेन, कैयौँ आरोप उहाँहरूमाथि लागिरहे, अनुसन्धान पनि भएन। त्यही राजा हुँ भन्ने चाहिँ आफूलाई चाहिँ अनुमानित गर्ने, आफूलाई परिभाषित गर्न खोज्ने व्यक्तिहरूमाथि हतगडी लाग्छ लाग्दैन भन्ने महत्त्वपूर्ण विषय हो नि त। जनताले त्यसकै लागि चाहिँ साधन प्राप्त गरे हो नि त, अरू त केही पनि होइन नि।
होइन, तपाईँको यस्तो छ, सुन्नु न खगेन्द्रजी, एउटा कुरा के हो भन्नुलाई भने हेर्नुहोस्, यिनीहरूले यति धेरै अपराध र यति धेरै तपाईँको मुलुकमाथि करप्सन गरे हेर्नुहोस्, यति आम नेपाली जनताको तपाईँको टाउकोमा यति तपाईँको वैदेशिक ऋण यिनीहरूले थुपारे हेर्नुहोस् है। हामी यस्तो अवस्थामा छौँ हेर्नुहोस् है, आज 30 खर्ब बराबर चाहिँ हामी वैदेशिक ऋणमा छौँ हेर्नुहोस् होइन। अब यो खालको अवस्थालाई तपाईँको अहिलेको यो तपाईँको जेनजीहरूले जुन खालको एउटा मुभमेन्टहरू गरे त्यसमा सम्पूर्ण नेपाली जनताको तपाईँको एउटा चाहिँ समर्थन यसमा जुट्यो है। त्यो समर्थनले आम नेपाली जनताको इस्यु नै हामीले हेर्नुहोस्, जतिसुकै हामीले कुरा गरे पनि हामीले यो चाहिँ तपाईँको व्यथिति र हामीले भ्रष्टाचार के कुरा हो हेर्नुहोस्, हामीले यसलाई चाहिँ तपाईँको के भन्दाखेरि यसलाई करेक्सन गरेर हामी जान सकेनौँ भने यो निर्वाचन भए पनि तपाईँको निर्वाचनको औचित्य छैन हेर्नुहोस्। कुरा बुझ्नु, हेर्नुहोस्, निर्वाचन धेरै पटक भयो, अघि नै हामीले कुरा गऱ्यौँ नि, पटक पटक गरेर 2048 सालदेखि यतासम्म पनि विभिन्न तपाईँको आयोगहरू बने, विभिन्न समितिहरू बन्यो हेर्नुहोस् है, तपाईँको यत्रो संवैधानिक अङ्गहरू बने हेर्नुहोस्, व्यवस्था फेरि हेर्नुहोस् होइन, पटक पटक आउँछ, निर्वाचन आउँछ जान्छ।
निर्वाचन त 79मा पनि भयो, 74मा पनि भयो, संविधान फेरि व्यवस्था फेरिएका छन्। निर्वाचन त पटपट आउँछ,
त्यसले गर्दा जनताको चाहिँ तपाईँको के भन्दाखेरि जनताले कुन इस्यु उठाएको थियो, म्यान्डेट के दिएको, त्यो म्यान्डेटलाई टेकेर सरकारले यो क्याबिनेटले चाहिँ सुशीला कार्कीले चाहिँ त्यो काम गर्न चाहिँ तपाईँको आवश्यक छ हेर्नुहोस्।
म्यान्डेट के दिएको?
त्यो काम गर्नु भएन भने जेनजीमाथि सुन्नुहोस्, जेनजीमाथि ठुलो तपाईँको अपराध हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन, ती शहीदहरूमाथि ठुलो अपमान हुन्छ हेर्नुहोस्।
अब अर्को पाटो
त्यसले गर्दा अब हेर्नुहोस्, राजनीतिक दलहरू कुनै पनि रूपमा करेक्सन हुने बाटो देखिँदैन हेर्नुहोस्। यिनीहरूले लगतै तपाईँको तिहार पछाडि फेरि अर्को खालको तपाईँको चाहिँ यिनीहरूले द्वन्द्व सिर्जना गर्दैछन् हेर्नुहोस् है।
के गर्छन्?
अहिले पनि यिनीहरू के गर्दैछन् भने मोरेको घोडा चाहिँ हेर्नुहोस्, यी राजनीतिक दलहरू काङ्ग्रेस एमाले हेर्नुहोस् है, विशेष गरी है माओवादीको त मैले कुरा गरिनँ हेर्नुहोस्, त्यो त तपाईँको के भन्दाखेरि चाहिँ 2052 सालबाट जनयुद्धको नाममा उनीहरूले सबै खालको कुरा हामीले देखिसक्यौँ हेर्नुहोस्, माओवादी सिधिसकेको अवस्था छ। काङ्ग्रेस एमाले आजसम्म पनि तपाईँको करेक्सनको पाटोमा छैनन् हेर्नुहोस्। मैले अघि नै तपाईँलाई मोरेको घोडा भनेर यिनीहरू चाहिँ के भन्दाखेरि यिनीहरूलाई मैले त्यो खालको चाहिँ शब्द, त्यो खालको मैले चाहिँ एउटा मैले चाहिँ बोले हो हेर्नुहोस्, कुरा बुझ्नु भएन। यिनीहरूले अहिले पनि मोरेको घोडा देखाएर घोडा मोरेको छैन, अझै पनि हामी के भन्दाखेरि चाहिँ गन्तव्यमा पुग्नको निमित्त घोडाले पुर्याउँछ भनेर यिनीहरू मोरेको घोडालाई जिउँदो छ भनेर यिनीहरू हिँडिरहेछन् हेर्नुहोस्। त्यहीँभित्रबाट पार्टीभित्र विशेष गरी तपाईँको नेपाली काङ्ग्रेसभित्र यदि तपाईँको यो नेतृत्वबाट हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले क्वेसन उठाउनु पर्दैन, त्यत्रो तपाईँको पूर्व प्रधानमन्त्री भएको मान्छे उहाँलाई सुन्नुहोस्, उहाँलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यो आन्दोलनको मुभमेन्टमा सुन्नु न, आन्दोलनको मुभमेन्टमा जुन खालको गतिविधि गरे त्यो प्रति चाहिँ म मेरो चाहिँ एकदम तपाईँको दुःख व्यक्त छ हेर्नु है।
कसले उठाउने त्यहाँ?
अब 80 वर्ष भएको मान्छे लोकतान्त्रिक आन्दोलनमा तपाईँको मुभमेन्ट गरेको दुःख गरेको मान्छे होइन, प्रजातान्त्रिक आन्दोलनका योद्धा पनि हुन् शेरबहादुर देउवा होइन, आरजु देउवाको त मैले कुरा गरिनँ हेर्नुहोस् होइन। उहाँमाथि तपाईँको त्यो अपराध गर्नु, त्यो खालको कुटपिट गर्नु अत्यन्त तपाईँको जघन्य अपराध हो। र अर्को कुरा के हो भन्नुलाई भने उहाँको घरमा देखिएको पैसा के हो त? अझै पनि उहाँमा करेक्सन नआउने, अझै पनि काङ्ग्रेसका नेताहरू चाहिँ तपाईँको चाक्सीबारीमा गएर अझै पनि तपाईँको त्यो पुरा तन चाहिँ तपाईँको विचार भएको जसको विचार नीति फेल भइसकेको छ, ती मान्छे 10जना मान्छे गएर अनि ती मान्छेसँग तपाईँको अरू काङ्ग्रेसका कार्यकर्ताहरू सती जान्छन्, त्यहाँबाट काङ्ग्रेस तपाईँको चाहिँ के भन्दा निस्कन पर्दैन। जेनजीको माग हो। हेर्नुहोस्, यदि यो खालको करेक्सनको पाटोमा काङ्ग्रेसले आफ्नो पार्टी फुटाएर भए पनि यो तपाईँको नेतृत्वलाई तपाईँको छोडेर काङ्ग्रेस गएन भने हेर्नुहोस् है, मुलुक चाहिँ तपाईँको के हो भन्नुलाई भने अर्कै खालको तपाईँको युवा नेतृत्वतर्फ मुलुक जान्छ हेर्नुहोस्। त्यसले गर्दा मैले विशेष गरी काङ्ग्रेसलाई यो भने हेर्नुहोस् होइन।
तपाईँले जोडिहाल्नु, यसैमा सोधेँ मैले तपाईँलाई, यसैमा सोधेँ। काङ्ग्रेसको कुरा गर्दाखेरि पनि पार्टीको कुरा गरौँ। अब तपाईँले पार्टी पार्टीमा तपाईँले जोडिहाल्नुभयो, ल ठिक छ।
हजुर
काङ्ग्रेस सभापतिमाथि अनुसन्धान हुनुपर्छ, एउटा पाटो छ, कैयौँ प्रमाण बाहिर के छन्, यो सरकारको काम हो।
हजुर हजुर
तपाईँ भन्दै गर्दाखेरि पुस्तान्तरण रूपान्तरणको काङ्ग्रेसभित्र पनि गर्दाखेरि जेनजीले काङ्ग्रेस सभापति देउबाको घरमा त तोडेको होइन, यो कुरा हामी प्रश्न हौँ।
हजुर, सबैको घर तोड्नु
जेनजीले मै युवा भन्नेलाई पनि पत्याएन, गगन थापालाई पनि पत्याएका छैन।
पत्याएन।
छैन, सत्य हो।
यो त सत्य हो नि। अरू कैयौँ नेताहरूको पनि घर टोडेका छन् जेनजीले।
छ छ छ
वास्तवमा काङ्ग्रेस सभापतिलाई मात्र चाहिँ नि युवाहरू जेनजीहरूले चाहिँ नि अविश्वास गरेको होइन। काङ्ग्रेसभित्र अरू पनि त्यही चरित्र भएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेस बदनाम भयो। एमाले पनि त्यस्तै खालका चाहिँ मान्छे भएर चाहिँ चाहे ती युवा हुन् चाहे पुराना नेता हुन्, माओवादी हुन् ती होइन घटनाक्रम त के भन्छ नि देउबाले चाहिँ छोडेर एमालेमा चाहिँ केपी शर्मा ओलीले छोडेर माओवादीमा चाहिँ प्रचण्ड छोडेर पार्टी पुनर्जागरण हुन्छ
हो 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 हुन्छ खगेन्द्रजी, हुन्छ हुन्छ।
कसरी हुन्छ?
किन हुन्छ भन्नुला भने अहिले सुन्नुहोस् है, म तपाईँलाई भन्छु, होइन काङ्ग्रेसले सुन्नु न, काङ्ग्रेसले गगन थापामाथि के प्रश्न छ भन्नु न, भन्नुहोस् न तपाईँले मलाई।
गगन थापामाथि प्रश्न छैन। जनताले पटपट भनेको भलै म त्यो संवाद नजोडौँ, गगन थापामाथि पनि अनुसन्धान हुनुपर्छ भने जनताले पटपट भनेको छ।
हजुर होइन ठिक छ, अनुसन्धान गरिनुपर्छ, होइन होइन उहाँले गलत काम गरे भने अनुसन्धान गर्नु, सुन्नु न, गरिनु जरुरी छ।
र उहाँले दिएका संवाद अर्को बाटो यसमा अर्को बाटो उहाँले पनि गफ त धेरै दिनुहुन्छ।
भन्नुहोस्। हजुर हजुर
गगन थापाको कुरा गर्ने हो भने कहिले ल्यापटप चाहिँ नि किर्तिपुर राणामा लगेर चाहिँ हामी पास थोरैमा जोडिदिनु न, काम चाहिँ नि केही पनि नगर्ने अनि गफ चाहिँ दिइराख्ने, व्यवहारमा कहिले केही काम पनि नगर्ने, ढुङ्गो पनि नउठाउने, अनि सधैँ जनताले गफ पत्याउँछन्।
होइन त्यो त तपाईँ हामीले भन्यौँ। हजुर हजुर
उहाँको घर पनि टुडे होइन, अरू काङ्ग्रेस नेताहरू घर पनि टुडे होइन, माओवादी नेताहरू घर टुडे छैन।
हो हो सबैको तोड्या छ।
किन टोडे त त्यसो भए?
हो होइन, मैले कतिपय कुरामा खगेन्द्रजी मैले यस्तो हो सुन्नुहोस्, होइन मैले होइन होइन राम्रो होइन, म तपाईँलाई यही बिचमा कुरा आएँ, मैले तपाईँलाई बिचमा के कुरा भनेको हो भने पुस्तान्तरण र हस्तान्तरणको कुरा पनि तपाईँ हामीले बारम्बार गऱ्यौँ।
यो राम्रो होइन, फेरि यो राम्रो टोड्नु बिताउनु राम्रो होइन।
हेर्नुहोस् है, मुलुक चाहिँ तपाईँको के हो भन्नुला भने मुलुक चाहिँ गलत ट्र्याकमा सुन्नुहोस् न, मैले तपाईँलाई भनेको सुन्नु न, मुलुक चाहिँ सुन्नु न, मुलुक चाहिँ संविधानमाथि टेकेर सुन्नु न मुलुक जानुपर्छ, मुलुकले संविधानलाई तपाईँको पालना गर्नुपर्छ।
चरित्र परिवर्तन हुनुपर्छ, पुस्तान्तरणको विषय होइन, चरित्र इमान्दारिता।
र अहिले तपाईँको जेनजीहरूले उठाएको आवाजहरू चाहिँ तपाईँको यी दुईवटा एजेन्डालाई चाहिँ तपाईँको प्रदेश खारेज सहितको इस्युलाई तपाईँको लिएर हिँड्नुपर्छ, यी तिनवटा एजेन्डालाई समानुपातिक तपाईँको हटाउनुपर्छ। त्यस पछाडि गएर तपाईँको यही पाटोमा मैले एउटा के भन्दाखेरि विगत लामो समयदेखि एउटा प्रजातान्त्रिक मुभमेन्टमा, लोकतान्त्रिक मुभमेन्टमा तपाईँको यी जुन पार्टीहरू छन् काङ्ग्रेस, एमाले, माओवादीहरू, यिनीहरू जुन ढङ्गबाट हिजो लागे 30औं वर्षसम्म राजनीतिलाई पेसा बनाएको कारणले यिनीहरू अहिले पनि अझसम्म पनि यत्रो खालको तपाईँको अवस्था हुँदासम्म पनि, यत्रो घर आगो लाग्दा, यत्रो पिटिँदा, यत्रो खालको तपाईँको अवस्था सिर्जना हुँदा आज तपाईँको मरेको घोडालाई यिनीहरू जिउँदो छ भनेर किन हिँडिरहेछन्? अहिले पनि यिनीहरूमा किन चेत आउँदैन? देश चाहिँ तपाईँको के भन्दाखेरि जेनजी भनेर भोलि तपाईँको जेनजीको मागलाई पनि सम्बोधन गरिएन भने, राजनीतिक दलहरू करेक्सन भएनन् र यी एजेन्डाहरूलाई तपाईँको पुरा गर्न सकेनन् भने भोलि मुलुकको संविधान र कानुन तपाईँको फेलर हुने अवस्था तपाईँको गयो भने 2000 तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यही 82को तपाईँको चाहिँ के भन्दाखेरि फागुन 21 गतेको निर्वाचन सम्पन्न भएन भने फेरि तपाईँको देश चाहिँ तपाईँको द्वन्द्वमा गयो भने यसको देश रहने नरहने कुरा हुनसक्छ भन्ने मात्रै मेरो कुरा हो।
तपाईँले फेरि कुरा जोड्नुभयो, यसमा थप प्रश्न पार्नु होला, प्रश्न पार्नु होला। संविधान फेलर हुने भनेर भन्दै हुनुहुन्छ तपाईँले, संविधान पास भयो भनेर कसरी पत्याउने त?
हजुर
जनताले के पाए? जनताले बलिदान शहादत यो देशबाट निस्किनु बाहेक के पाइरहेका छन् त?
होइन यस्तो छ खगेन्द्रजी, त्यही पाटोमा त होइन, त्यही पाटोमा त हामीले कुरा गऱ्यौँ, त्यो पाटोमा त सुशासन तपाईँको एउटा के भन्दा भ्रष्टाचार मुक्त तपाईँको समाज र त्यस पछाडि गएर रोजगार नागरिकले पाउनुपर्छ।
केलाई पायो भन्ने त आम जनताले?
नागरिक हो, नागरिकले तपाईँको के भन्दाखेरि मौलिक अधिकारहरू सुनिश्चित ढङ्गबाट नागरिकले प्राप्त गर्नु पाउनुपर्छ र सबै मान्छेलाई स्वतन्त्र न्यायपालिकाले दिने तपाईँको कानुनी तपाईँको चाहिँ न्याय सम्पादन पनि सबैलाई स्वतन्त्र निष्पक्ष हुनुपर्छ भनेर हामीले बारम्बार भनेको कुरा हो।
संविधान सबल हुन त त्यो चाहियो नि त आधार त।
हेर्नुहोस् होइन, संविधानले ती खालका कुराहरू शिक्षा, स्वास्थ्य, चेतना यी सबै नागरिकलाई तपाईँको चाहिँ एउटा गाँसबास कबासको पनि तपाईँको सुनिश्चित अधिकार चाहिँ तपाईँको दिएको छ। तर आज चाहिँ के भयो भन्दाखेरि यी संविधानमा टेकेर नागरिकहरू चाहिँ यसबाट चाहिँ तपाईँको वञ्चित हुने, राजनीतिक दलका नेताहरूले संविधानलाई गलत रूपबाट प्रयोग गरेर यिनीहरू चाहिँ चरम तपाईँको के भन्दाखेरि विलासी जीवन बिताउने र चरम तपाईँको राज्यलाई चाहिँ दोहन गरेर यिनीहरू गएको भन्ने खालको कुरा तपाईँ हाम्रो कुरा हो। हेर्नुहोस्, यसले गर्दा अहिले के हो भन्नुला भने यो सबै एउटा के हो भने अहिले पनि मैले तपाईँको राजनीतिक दलहरू, अहिले पनि मैले तपाईँको के भन्दाखेरि अहिले पनि राजनीतिक दलहरू करेक्सन भउन्, अहिले पनि तपाईँको चाहिँ असल इमान्दार मान्छेहरूलाई ठिक छ, दोस्रो तपाईँको जेनेरेसन तपाईँको चाहिँ के भन्दाखेरि सम्बन्ध पनि नेतृत्व तपाईँको के भन्दाखेरि तेस्रो जेनेरेसनमा आएर तेस्रो जेन्युन मान्छेहरूलाई नेतृत्व दिएर जानुपर्छ भन्ने खालको कुरा चाहिँ मेरो कुरा हो।
अब थप प्रश्न पार्नु होला।
हेर्नुहोस् है।
तेस्रो जेनेरेसन जसलाई विद्यार्थी नेता भन्ने हो भने केही दिन अगाडिसम्म हामीले प्रश्न उठाएका थियौँ, प्रहरीमाथि लात्ती प्रहार गर्ने
हजुर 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 हजुर
केही अमुक पार्टीका विद्यार्थीहरूको समाचार तपाईँले सुन्नुभएको थियो।
सुने मैले, त्यो पनि सुने, त्यो पनि सुने, हो हो देखिन्छ,
प्राध्यापक कुण्डेको विद्यार्थी नेता हुन्, उहाँहरूको चरित्र पनि त्यो खालको छ। त्योभन्दा अलि माथिल्लो खालका चाहिँ नि पूर्व मन्त्री भएका नेताहरू पनि अहिले सामाजिक सञ्जालमा आएर कुटछुत धम्क्याइरहेको संवाद तपाईँले सुनिराख्नु भएको छ होला कैयौँ पार्टीका नेताहरू।
सुनिरहेको छु मैले, सुनिरहेको छु।
अब यिनीहरू नेता बन्छन् कसरी पत्याउने?
अनि यस्तो त अब हजुर
तपाईँले मलाई फेरि प्रश्न पार्नु न, पुस्तालाई चाहिँ भनेर चाहिँ हामी प्रश्न उठाउँदै गर्दाखेरि छिमेकी दुईटा विशाल देश भारतको कुरा गर्ने हो भने नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री भइराख्नु भएको छ, यो त सत्य हो नि।
हजुर हो
केही प्रश्न उठेका होलान् तर उहाँले भारतलाई रफ्तारमा कुदाइराख्नु भएको छ।
विश्व शक्तिमाझ इतिहास रच्नु भएको छ।
सही, एकदम एकदम
वास्तवमा उमेरले खासै फरक नपार्दो रहेछ।
फरक पार्दैन।
अर्को देश सी जिनपिङ त अब जीवनभरि नै उहाँ चाहिँ राष्ट्रपति हुने हुनुभयो र अर्को चाहिँ नि राष्ट्रपति डोनाल्ड ट्रम्प। विश्वका चाहिँ कैयौँ बलिया शक्तिशाली देश त चाहिँ पाको पुस्ताले हाँकिरहेछ भने के पुस्ताले फरक पार्छ र?
यस्तो खगेन्द्रजी, यो होइन, यस्तो बुझेँ मैले, होइन, तपाईँ र म यो बिचमा धेरै बारम्बार हामीले यो बिचमा अन्तर्क्रिया पनि गऱ्यौँ हेर्नुहोस् खगेन्द्रजी।
चरित्रले फरक पार्ने हो नि त, व्यवहारले फरक पार्ने हो नि त। हाम्रो देशका पुस्ता हेर्नु, तपाईँलाई मैले प्रश्न पारेँ, मैले पार्टीको पुस्ता हेर्नु त, प्रश्न हेर्नु त,
तर हामी कहाँ के भयो भने सुन्नु न, मान्छेको तपाईँको मर्निङ इन the so भनिन्छ नि हामीले, सुन्नु न बिहान, सुन्नु न मर्निङ इन the so भन्छ भने हामीले होइन, सुन्नु न, सूर्य त बिहान तपाईँको के भन्दा उदाउँछ, सूर्य उदाएपछि आज दिन यस्तो हुन्छ भन्ने खालको कुरा थाहा हुन्छ नि त।
प्राध्यापक कुट्नेले चाहिँ देश चलाउन सक्छ?
यिनीहरू त तपाईँको 5 पटक होइन, तपाईँको 6 पटक प्रधानमन्त्री हुन तयार भए, एक पटक होइन, यिनीहरू त 3 पटक प्रधानमन्त्री भइसके।
त्यो त ठिक छ मैले भने तर ठिक छ, उहाँले छोड्नु ठिक छ, मैले प्राध्यापकलाई कुट्ने चाहिने देशको नेता बन्न सक्छ?
यसले गर्दा यिनीहरू, मैले तपाईँ अघि नै सुरु अघि नै मैले यिनीहरू होइन गलत हो, गलत हो त्यो, सुन्नु न, मैले के भने यिनीहरूको विचार नीति चाहिँ तपाईँको के भन्दाखेरि विचार नीति फेल भयो। यिनीहरूले सिकाएर, सुन्नु न, यिनीहरूले सिकाएर यिनीहरूको कल्चर, यिनीहरूको तपाईँको ट्रेनबाट ती तपाईँको विद्यार्थी नेताहरू पनि गलत भए। एउटा प्राध्यापकलाई पिट्ने त्यो गलत खालको कुरा थियो भनेर त मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, अहिले पनि म त्यो कुरा स्वीकार गर्छु, अहिले पनि म त्यो खालको कुरा भन्छु। हेर्नु, करेक्सन नभइकन, सुन्नु न, करेक्सन नभइकन केही पनि हुँदैन।
ल मलाई जवाब दिनु। अरू धेरै उदाहरण मैले दिइनँ, नेपालको उदाहरण दिन्छु। हर्क साम्पाङ जस्तै निरन्तर 3 वर्षसम्म
हजुर
आम जनतामा भिजेर हर्क साम्पाङमा कैयौँ पाटा गलत हुन त्यो अर्को पाटो छ, तर भुइँ मान्छे भएर चाहिँ निरन्तर फेरि एक दिन दुई दिन पनि 3 वर्षसम्म लगातार त्यही अभियानमा कोही लागेको नेता मलाई देखाउनुहोस् त, कुनै पार्टीमा यो नेता छ भनेर।
हजुर हजुर, यस्तो छ दुई तिनवटा पाटोहरू खगेन्द्रजी। एउटा कुरा छ सुन्नु न, हामीले कस्तो भने म उहाँको व्यक्तिगत रूपमा मैले आलोचना गरिनँ होइन, उहाँ मान्छेको एउटा विचार र भिजन चाहिँ तपाईँको एउटा काम गर्ने एउटा प्रवृत्ति, एउटा प्रक्रिया र प्रोसेस चाहिँ मान्छेको आफ्नो के भन्दाखेरि मान्छे बिच फरक फरक हुन्छ हेर्नुहोस् होइन। भारतमा तपाईँले अघि नै कुरा उठाउनुभयो, नरेन्द्र मोदीको कुरा उठाउनुभयो, चिनकै तपाईँको सी जिनपिङको कुरा उठाउनुभयो होइन। हामीले अघि नै मैले तपाईँलाई के कुरा भन्छु भन्नुलाई भने हामी कहीँ प्रधानमन्त्री भएका 30औँ वर्षसम्म त्यही राजनीतिक नेतृत्वहरू हामीले देख्यौँ हेर्नुहोस्। मैले तपाईँलाई बारम्बार भनेको कुरा उहाँहरूको विचार नीति पनि उहाँहरूको फेल भयो हेर्नुहोस् है।
मैले तपाईँलाई के सोध्दैछु भने नयाँ आएर पनि धोका हुन सक्छ भन्नु खोजेँ मात्र, तपाईँ नयाँ आएर पनि धोका हुन सक्छ।
यसले गर्दा सुन्नु न, होइन सुन्नु न, हर्क सम्पाङको सुन्नु न, होइन यस्तो छ, होइन सुन्नु न, म त्यही बिचमा आउँदैछु होइन।
रवि आज कहाँ पुगे त? रवि पनि त नयाँ थियो नि, यौन थियो नि,
र सुन्नु न, यस्तो छ कुरा, सुन्नु न, मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले सबै यो पाटोमा हामीले बहस गऱ्यौँ होइन।
रवि होइनन् जेलबाट बाहिर निस्किँदाखेरि हात हल्लाइ बाहिर निस्केका होइन रवि।
तपाईँले हर्क सम्पाङको कुरा पनि मैले गर्नुभयो होइन, सुन्नु न, ए बाबा सुन्नु न, तपाईँले हर्क सम्पाङको कुरा पनि मलाई गर्नुभयो।
यो चरित्र ठिक हो?
केपीके अहिले तपाईँको शासन सत्तामा पुग्दाखेरि यत्रो तपाईँको 70-80 जना तपाईँको के भन्दाखेरि चाहिँ एउटा जेनजी विद्यार्थीहरू, नाबालक विद्यार्थीहरू मर्दा पनि उनको चाहिँ तपाईँको के भन्दाखेरि उनी अझै पनि सत्ता छोड्न नखोजेको कुराहरू पनि हामीले मिडियाको माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट हामीले सुन्यौँ हेर्नु। यसले गर्दा के हो भन्नुला भने मान्छेको तपाईँको के हुन्छ भन्नुला विचार हो सबभन्दा ठुलो कुरा हेर्नुहोस्, उसको भिजन कस्तो छ हेर्नुहोस्, चरित्र कस्तो हेर्नुहोस् है, त्यो चरित्रले तपाईँको देखाउने कुरा हो।
चरित्र व्यवहारमा कहिले उतार्छ, त्यो महत्त्वपूर्ण विषय।
नरेन्द्र मोदी आज पनि उनको चरित्र शुद्ध छ, उनका भाइ, उनका दाजु, उनका परिवार पनि आज जुन पेसामा थिए हिजो नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभन्दा अगाडि अथवा उनी भइरहँदा पनि आज त्यही पेसामा छन् हेर्नुहोस्, कुरा बुझ्नु न। त्यसले गर्दा सबभन्दा पहिलो कुरा के हो भन्नुला भने हामीले यी राजनीतिक दलका तपाईँको नेतृत्वका तपाईँको छोराछोरीहरू हेर्नुहोस् त, यिनीहरू राजा महाराजाको रूपमा यिनीहरू स्थापित भए। राजनीतिक नेतृत्व र यी तपाईँको मन्त्री सरकारमा गएका प्रधानमन्त्री भएका मान्छेहरूको हेर्नुहोस् त, हामीले सबै काण्डमा तपाईँको यिनीहरू फँसेका छन् हेर्नुहोस्, कुरा बुझ्नु न। अनि कसरी हामीले भन्नुहोस् त, ठुलो लगानी व्यावसायिक रूपमा यिनीहरूकै छ हेर्नुहोस्। यसले गर्दा हामीले के हो भन्नुला भने हामीले सबभन्दा पहिलो कुरा हामीले चरित्रको विकास हामीले गर्न जरुरी छ हेर्नुहोस्। हेर्नुहोस् है, चरित्रको विकास सँगसँगै तपाईँको राजनीतिक नेतृत्व र राजनीतिक दल हो हेर्नुहोस्। त्यसले गर्दा अहिले पनि मैले तपाईँलाई के भन्छु भने त्यो भित्र हेर्नुहोस् है, त्यो भित्र अहिले पनि हामीले हेर्नु फर्स्ट जेनेरेसनको कुरा हामीले छोडिदिनुहोस् हेर्नुहोस् होइन। फर्स्ट जेनेरेसनलाई अब हामीले मरेको घोडालाई फेरि हामीले बिउताउने भन्ने खालको कुरा चाहिँ हुँदैन हेर्नुहोस्। नेतृत्व उहाँहरूले जसैसुकै तपाईँको के भन्दाखेरि चाहिँ एकदम ठुलो चाहिँ तपाईँको आकाशै झर्ने अथवा तपाईँको पातालै झर्ने भनेर हिजो प्रकाश शरण महतले भन्या त्यो खालको कुरा अब नेपाली जनताले विश्वास गर्दैन हेर्नु। नेतृत्व तपाईँको हस्तान्तरण गर्न जरुरी छ। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले निष्ठावान तपाईँको असल इमान्दार मान्छे त्यही भित्रबाट हेर्नुहोस्। तपाईँले भन्नु खोजेको कुरा अघि मलाई महेश बस्नेतको पनि तपाईँको कुराहरू निस्क्यो, अनि तपाईँले विभिन्न रूपबाट नेतृत्वभित्रमा हामीले गगन थापाको पनि हामीले बहस गऱ्यौँ, कुरा बुझ्नु न। त्यसले गर्दा महेश बस्नेतले समाजलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा अझै पनि देशलाई द्वन्द्वमा लैजाने, अझै पनि तपाईँको के भन्दाखेरि हिंसामा भड्काउने खालको तपाईँको कुरा मैले गरेको हेर्नुहोस् है, त्यो खालको कुरा उनले गर्न पनि हुँदैन हेर्नुहोस् है। आफ्नो चरित्र उनले अझै पनि सुधार गर्नुपर्छ हेर्नुहोस्। त्यसले गर्दा मैले के हो भन्नु भने मैले तपाईँलाई एउटा कुरा सुन्नु, म तपाईँलाई टुङ्गाइहाल्छु।
हामीले त कस्तो कुरा भने तपाईँलाई प्रश्न के हो भने मेरो भने
गगन थापा एउटा के भन्दाखेरि मिसन र तपाईँको चाहिँ के भन्दाखेरि हिजो तपाईँको चाहिँ एउटा हेर्नु एउटा क्रेज पनि थियो उनीमाथि ठुलो तपाईँको के भन्दाखेरि उनले एउटा नेपाली समाजलाई म रूपान्तरण गर्छु, म परिवर्तन गर्छु भन्ने खालको एउटा मिसन पिएम र तपाईँको पार्टी प्रेसिडेन्ट भएर उनी एउटा अभियानको रूपमा हिँड्या हुने हेर्नुहोस्। अब धेरै खालको मान्छेहरूले धेरै खालको रूपबाट तपाईँको चाहिँ प्रहार गर्यो होला हेर्नुहोस् है।
ठिक छ,
तर के हो भन्नलाई भने उनीमा अहिले पनि हिम्मत र साहस छ। उनीले अहिले पनि तपाईँको के हो भन्दाखेरि पार्टी पुस्तान्तरण र हस्तान्तरणको कुरा मात्रै होइन, अब उनीले पार्टी फोरेर भए पनि उनीले चाहिँ के भन्दाखेरि नेतृत्व गरेर आम नेपाली जनताको अगाडि गगन थापाले नेपाली समाजमा हिजोको जस्तै एउटा क्रेज गगन थापाले क्रिएसन गर्न जरुरी छ। त्यो क्रेजलाई उनले अझ तपाईँको के भन्दाखेरि चाहिँ यो अहिलेको परिस्थिति र जेनजीको मागलाई सम्बोधन गरेर उनी चाहिँ तपाईँको आगामी तपाईँको फागुन 21 गतेको निर्वाचनमा उनी सशक्त रूपबाट पार्टीको तर्फबाट उनी चाहिँ निस्किन तयार छ भन्ने रूपमा मैले यो देखेका राजनीतिक पार्टीहरूभित्र मैले गगन थापाको त्यो विषयमा मैले कुरा गरेँ।
तपाईँलाई म के सोध्दैछु भने ठिकै छ, तपाईँले पटपट नाम लेख्नुभयो, गगन थापा भनौँ या विश्वप्रकाश भनौँ या चाहिँ यता योगेश भट्टराई भनौँ, रामकुमारी झाँक्री भनौँ, जो जो तपाईँले भन्नुहुन्छ नामहरू ठिकै छ, मानौँ।
हेर्नुहोस्। हजुर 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 हजुर
यो देशको जनता अझै पनि एउटा साइकल किन्न सक्दैन।
हजुर हजुर
मैले सबै जनताको कुरा गर्दैछु। यो देशको अझै पनि प्रायः जसो नेपाली जनताले त्योभन्दा ठुलो त परको कुरा हो, साइकल पनि राम्रोसँग किन्न सक्दैन, दुई छाकको लागि मात्रै खाडी मुलुक पुग्छ।
हजुर हजुर
त्यो देशका तपाईँले लिएका नेताहरू कोही अहिले पनि सार्वजनिक बसमा चढेर हिँड्छन् कि महँगा गाडीमा चढ्छन्? उहाँहरूको घर राम्रै छ, उहाँहरूको आलिसान बङ्गलै छ। प्रश्न त यहाँनिर भन्नु खोजेँ, तपाईँले ल्याउने मान्छे मेरो देश धनी हुन्थ्यो, मेरो नागरिक धनी हुन्थ्यो भने फरक छैन त्यहाँ पाटो, त्यहाँ प्रश्न आवश्यक थिएन।
हजुर खगेन्द्रजी होइन,
मैले भने नेताहरूको जीवनशैली प्रश्न हेर्नुहोस्, चाहे कि स्वर्गीय प्रदीप गिरी होइनन् यी नेताहरू पनि, शौकिन नेता छन् यिनीहरू पनि।
हजुर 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 हजुर
नेता जनता धनी भइदिएको भए उहाँलाई प्रश्न उठ्दैन थियो। जनता गरिब भइसकेपछि त आफू पनि गरिब बन्न सिक्नु पर्यो नि त, जबसम्म यो देश बन्दैन।
होइन, मेरो यस्तो छ बुझेँ।
पृथ्वीनारायण शाहले के भनेका थिए प्रश्न हुनुहोस्, जब प्रजा धनी हुँदैन तब दरबार बलियो हुँदैन।
हजुर हजुर
जनता बलियो भएन भने नेता मात्रै बलियो भएर गाडीमा चढ्न थाल्यो भने त्यो देशको जनता धनी हुन सक्दैन, किनकि नेताले त त्यो समस्या बुझ्दैन नि त। जनतासँगै चाहिँ नेता बन्नु पर्थ्यो। तर गगन थापा र जनताको पनि त भिन्नता छ नि त, योगेश भट्टराई जनताको पनि त भिन्नता छ नि त। योगेश भट्टराई पनि हिजो चाहिँ गाउँबाट निस्किनु भयो, गगन कुमार थापालाई के ठिकै थियो होला, तर भए पनि जनतासँग चाहिँ आफ्नो तुलना गरेर चाहिँ मेरो जनता यो अवस्थामा छ, म पनि यो अवस्थामा हिँड्नुपर्छ भने उहाँहरूमा चाहिँ त्यो हेक्का छ। कहिले सुन्नु देख्नु भएको छ?
होइन, तपाईँले एउटा खगेन्द्रजी तपाईँले मार्मिक कुरा गर्नुभयो होइन, आम नेपाली जनताले पनि यो खालको कुरा गरेका छन् होइन।
त्यो चरित्र देखिया छ?
गगन अथवा तपाईँको योगेश भट्टराईहरू अथवा रामकुमारी झाँक्रीहरूमाथि यो खालको क्वेसनहरू सुन्नु म आइहालेँ, यो बिचमा आएँ।
अनि भन्दाखेरि चाहिँ नि सेवा भन्ने, धर्म भन्ने,
तपाईँ हामी बिचमा अघि नै ल्यापटपको कुराहरू पनि भयो किर्तिपुरको डाँडामा होइन। मलाई चाहिँ लागेको कुरा के हो भने नेपाली समाजमा धेरै मान्छेहरू टेस्टेड भए, धेरै दलका नेताहरू टेस्टेड तपाईँको भए र तिनै नेताहरू तपाईँको सधैँ तपाईँको एउटै मान्छे मात्रै तपाईँको टेस्टेड हुने, मुलुकले तपाईँको परिवर्तन नगर्ने। हेर्नुहोस् है, मेरो त्यो बिचमा चाहिँ मेरो एउटा क्वेसन के हो भने एउटा लोकतान्त्रिक आन्दोलनमा तपाईँको योगदान गरेको, प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेको, एउटा विद्यार्थी कालदेखि नै एउटा आन्दोलन र तपाईँको हरेक खालको कुराहरूमा पार्टीका शीर्ष नेताहरू लोकतान्त्रिक मुभमेन्टमा तपाईँको एउटा के भन्दाखेरि भिजेका नेताहरूसँग होला उनीहरू अहिले यत्रो खालको ठुलोमा करप्सनका इस्युहरूमा फसे, तपाईँ हामीले अघि नै यी खालका बहसहरू गऱ्यौँ। तर एउटा ट्रेन्ड, एउटा कल्चर, एउटा पार्टीको विचार, नीति र आदर्शलाई अहिले पनि तपाईँको पुस्तान्तरण हस्तान्तरणको कुरा गर्दै करेक्सन पटक पटक भयो भनेर भन्दा भन्दै पनि राजनीतिक नेतृत्व करेक्सन नहुँदा यो खालको तपाईँको अवस्थामा उनीहरूले देशलाई पुर्याए। त्यसको प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट उनीहरूले भन्दा भन्दै अथवा कतिपय रूपमा उनीहरू पनि त्यही तपाईँको गुमराह, उनीहरू पनि त्यही तपाईँ त्यसमै सती गए होला हेर्नुहोस्। तर सुन्नु न, तर उहाँहरूले चाहिँ के भन्दाखेरि संसददेखि तपाईँको सडकसम्म आम नेपाली जनताको तपाईँको एउटा भावनामा उहाँहरूले भनेको कुरा चाहिँ के थियो भने गर्न सकेनन् होला, त्यो कतिपय रूपमा उहाँले अवसर पनि पाउनुभयो होला।
अनि उहाँलाई माफी, उहाँलाई छुट, उहाँहरूको जीवनशैली त बनिएको छ नि त भन्नु खोज्या, नेपाली जनता पनि त बनिन।
सुन्नु न, उहाँहरूले अवसर पनि पाउनु भएन खगेन्द्रजी, उहाँले अवसर पनि पाउनु भएन।
मलाई प्रश्न पार्नु त्यसो भए त्यसपछि जवाब दिनु होला।
हजुर
62-63को आन्दोलन ढुङ्गा हान्ने या रामकुमार झाँक्री या योगेश कुमार भट्टराई या गगन थापालाई त यी युवा नेता थिए,
हजुर थिए
30 वर्षकै हाराहारीमा थिए सबै नेताहरू, अहिले 50 वर्षको वरिपरि होला।
हजुर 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 वरिपरि छन्।
त्यो 20 वर्षमा उहाँहरूको जीवनमा धेरै परिवर्तन आएको छ, यो त प्रश्नै हो नि। कैयौँ त्यो द्वन्द्वमा फँसेका कैयौँ आम नागरिक अङ्गभङ्ग भए, अङ्गभङ्ग भएर पनि विदेशमा खाडी मुलुकमा काम गर्नुपर्ने अवस्था छ, तर उहाँहरूसँग गाडी छ, घर छ। रामकुमार झाँक्री पनि चेक गरौँ नि त, त्यसो भए योगेश भट्टराईको चेक गरौँ नि त, काठमाडौँ कहाँबाट घर आयो उहाँहरूको? यो 20 वर्षमा उहाँहरूको परिवर्तन भएको छैन, उहाँले कुन बिजनेस गर्नुभएको छ? त्यही राजनीति बाहेक के गरेका नि युवा नेताहरूले?
यस्तो छ अब खगेन्द्रजी, तपाईँले भनेको कुराहरू त्यो सम्बन्धित निकायले गर्दा होइन।
अनि जनताको जीवनशैली चाहिँ परिवर्तन नहुने
सुन्नु न, म तपाईँ यो बिचमा आउँछु, सुन्नु न, अब यो बिचमा आइहालेँ म होइन। तपाईँले गरेको क्वेसन आम नेपाली जनताले पनि गर्छन्, सोसियल मिडियामा पनि यी खालका कुराहरू होइन, यी खालका कुराहरू निस्किन्छन् होइन।
लोकतन्त्र होइन, यो गणतन्त्र होइन।
तर मैले अघि नै तपाईँलाई भने एउटा राजनीतिक नेतृत्व, एउटा विचार, सिद्धान्त, आदर्श र हिजोको विद्यार्थी मुभमेन्टमा कुनै पनि रूपबाट तपाईँको के भन्दाखेरि नसकिएको एउटा हिम्मत र साथका साहसका साथ अहिले पनि म परिवर्तन गर्छु, आम नेपाली जनतासँगै हुन्छु, म जेनजीसँग पनि सुन्नु न होइन, म यो जेनजी अहिलेको मुभमेन्ट पछाडि पनि सुन्नु न, म तपाईँलाई क्लियर गर्छु, यही जेनजीको मुभमेन्टमा म लाग्छु, म सुध्रिने प्रयास म पटक पटक गर्छु।
पहिला आफू परिवर्तन हुनु पर्यो नि त। प्रदीप गिरी त सधैँ चाहिँ नि आफू चाहिँ नि शालीन जीवनशैलीमा बस्नुभयो नि,
हिजो मबाट पनि कतिपय गल्ती भए भनेर उनले सार्वजनिक रूपमा पनि माफी मागेको कारणले गर्दा सुन्नु न, ए बाबा, पदमा गएर तपाईँको दुरुपयोग नगरे त माफी भन्दा अरू कुरा के हुन्छ भन्नु?
माफीले पुग्छ। पहिले उहाँहरूको माथि पनि अनुसन्धान हुनुपर्छ, यो राज्यले अनुसन्धान गर्न सक्नुपर्छ, अनुसन्धान गरेर उहाँलाई चाहिँ पारदर्शी बनाउनुपर्छ, उहाँहरूलाई चोख्याउनुपर्छ उहाँहरूलाई।
होइन, त्यो होला, त्यो अनुसन्धान गर्नुपर्छ। सुन्न, त्यो पनि अनुसन्धान गर्नुपर्छ होइन, त्यो पनि पारदर्शी हुनुपर्छ। तर गगन थापाले भनेको कुरा चाहिँ के भन्दाखेरि अरूले त्यो ढङ्गबाट नभन्दा महेश बस्नेतले पनि तपाईँको अझै तपाईँको द्वन्द्वलाई चाहिँ तपाईँको निम्ताउन खोज्दा महेश बस्नेत पनि करेक्सन भयो हुन्थ्यो हिम्मत र साथका साथ। अझै तपाईँको यत्रो घटना पछाडि पनि उनी किन करेक्सन भएनन्? कमसेकम गगनले त के भन्दाखेरि एउटा आम माफी, आम तपाईँको जेनजीको क्षतिप्रति प्रायश्चित र यत्रो दलहरूले यो गलत गरे, म त्यहाँबाट निस्कन चाहन्छु, म जुनसुकै अवस्थामा पनि म अब चाहिँ के भन्दाखेरि यो बाटो मैले चाहिँ अब छोडेर हिँड्छु भनेर उनले त्यो भनेको आधारले मैले यो खालको क्वेसन र आम नेपाली जनतामा एउटा खालको तपाईँको सोच विचार गगन थापाप्रति चाहिँ एउटा चाहिँ विश्वास चाहिँ गुमि नसकेका हुनाले मैले यो खालको कुरा चाहिँ तपाईँलाई गरे हो। अब सुन्नुहोस्, तपाईँ हामी अर्को खालको प्रसङ्गमा कस्तो हो भन्नुलाई भने हजुर
तपाईँले भने जस्तै भइदिएको भए त उहाँको घर किन तोड्यो त, किन तोड्यो त?
होइन, अब यस्तो हुन्छ, तपाईँको प्रतिशोधपूर्ण विभिन्न रूपबाट हुनसक्छ खगेन्द्रजी। त्यो प्रतिशोध त तपाईँको आम तपाईँको सांसद र तपाईँको मन्त्रीहरू, राजनीतिक नेतृत्व र प्रशासकहरूप्रति नै तपाईँको आम नेपाली जनताको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ आक्रोश चाहिँ थियो। हेर्नुहोस्, यो यसको मान्छे, त्यो त्यसको मान्छे, यो उसको मान्छे, उसको मान्छे भन्ने खालको कुरा नै
त तपाईँलाई सोधेँ मैले, स्वर्गीय प्रदीप पौडेल जस्तै आज गगन थापाको जीवनशैली हो?
होइन। प्रदीप गिरीको यस्तो जीवनशैली यस्तो छ, अब उहाँको देखाबढी चाहिँ त्यो भएन। कतिपय रूपमा हामीले पनि करेक्सन गरेर जानुपर्छ भन्छौँ हामीले, होइन।
देखावटी होइन, वास्तवमा जीवनशैली नेताहरू किन नेताहरूको चाहिँ जीवनशैली भनेकै परिभाषा त्यही हो।
होइन, तपाईँले भने जस्तै सार्वजनिक जीवन, सार्वजनिक गाडी, तपाईँको सार्वजनिक रूपमा तपाईँको निर्भीक, तपाईँको स्वतन्त्र निष्पक्ष तरिकाबाट समाजको सबै खालको मान्छेहरूको भावना बुझेर तपाईँको सडकमा, तपाईँको चाहिँ एउटा रुरल एरियामा, अत्यन्त तपाईँको पिछडिएको क्षेत्रमा विभिन्न जात भाती संस्कृतिहरूबाट तपाईँको पुग्न जरुरी छ। हेर्नुहोस्, आफ्नो पार्टीको तपाईँको केही तपाईँको सँगालेका अँगालेका मान्छेहरूमा सुरक्षित भावनाको रूपबाट मेरो कार्यकर्ताले मलाई सेभ गर्छन् भन्ने तवरबाट मात्रै, म सुरक्षित भन्ने तवरबाट मात्रै होइन कि आम तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको झरना, खोला, पहाड, पर्वत, तराईमा तपाईँको यी राजनीतिक नेतृत्वहरू पुग्न जरुरी छ।
थप प्रश्न पार्नु होला, थप प्रश्न पार्नु होला।
हेर्नुहोस्,
गणतन्त्रको परिभाषा भनेको के हो भने सामूहिक विकास सँगसँगै वृद्धि विकास हुने हो नि त।
हो हजुर, हजुर, हो हो,
अझ जनता मालिक हुन्, नेता होइनन् मालिक।
हजुर हजुर।
अनि त्यो सामूहिक विकासमा गगन थापा भनौँ, योगेश भट्टराई भनौँ, जो जो तपाईँले भन्दै हुने युवा नेताहरू, उहाँहरूको स्तर त्यसरी नै विकास भएको छ त भन्नु खोजेँ। तपाईँले सोचेको यति मात्रै प्रश्न।
होइन, यस्तो छ, उहाँहरूले तपाईँको सुन्नु न, यत्रो देश विदेश भ्रमण भयो, यत्रो तपाईँको फोहोरी खेलो भयो होइन, 20औं वर्षदेखि तपाईँको एउटै तपाईँको समूह वर्गहरू चाहिँ तपाईँको सत्तामा पुग्ने, करप्सनका इस्युहरू उठ्ने होइन। गगनले त तपाईँको बारम्बार भने नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र त ए सुन्नु न, यस्तो छ, आफूले गर्न नसकेपछि सुन्नु न, आफू गर्ने पार्टीको सभापति नभएपछि, प्रधानमन्त्री नभएपछि यो देशमा केही पनि नहुँदो रहेछ त खगेन्द्रजी, कुरा बुझ्नु भएन।
भन्ने कुरा होइन, भन्ने कुरा होइन, व्यवहारमा उत्रिनु पऱ्यो नि त।
यस्तो देखियो त पार्टीको महामन्त्रीको हैसियत सुन्नु न, म तपाईँलाई क्लियर हुन्छ।
अब तपाईँले म संवाद जोड्छु है, संवाद जोड्छु, म थोरै जोडिहाल्छु, त्यसै हामी टाइम पनि कम छ, प्रश्न दिनु होला।
हजुर हजुर हजुर,
अघि हामीले सी जिनपिङको कुरा गऱ्यौँ, उहाँको इतिहासका कैयौँ पानाहरू पल्टाउने हो भने उहाँ कैयौँ पटक लामो समय खेतमा जोडिनु भएको छ, खेत खन्नु भएको छ, किसानसँग जोडिनु भएको छ, उहाँ त्यसै त्यहाँ पुग्नु भएन।
किसानसँग जोडिनु भएको छ, किसानसँग जोडिनु हो हो, उहाँ श्रमिकसँग जोडिनु भएको छ विभिन्न उद्योग धन्दा कल कारखानामा।
अनि हाम्रा युवा नेता भनौँ, पुराना नेता भनौँ, नयाँ नेता भनौँ भन्दाखेरि कृषि प्रधान देश भन्ने कोही नेता आजसम्म चाहिँ नि असार 15 गते बाहेक, त्यो पनि पोस्ट गर्नुको लागि म पनि किसानसँग छु भन्नु बाहेक कुनै दिन कोही नेता खेतमा जोडिएको छन्?
हजुर, पोस्ट गर्नको लागि छैन छैन।
तपाईँले भन्ने नेताहरू
यो चाहिँ मैले तपाईँलाई अघि नै भने, मैले तपाईँलाई अघि नै के भने युरोपमा, अमेरिकामा अथवा तपाईँको चाइनामा अथवा इन्डियामा चाहिँ राजनीतिक नेतृत्वहरू सुरक्षाको एउटा खालको कुरा पनि होला हेर्नुहोस् होइन। हामी कहाँ त त्यस्तो छैन, हामी कहाँ त त्यस्तो हुँदैन होइन। नेता असल जस्तो प्रदीप गिरीलाई हिँड्न तपाईँको कुनै पनि रूपबाट कुनै पनि वञ्चित थिएन हेर्नुहोस्, उनी जुनसुकै ठाउँमा पुग्न पनि सक्छ हो।
म भन्दैछु काम गरिरहेको छ, कसैले भन्नु खोजेँ काम गरिरहेको छ खेतमा।
त्यसले गर्दा त्यो तपाईँले भनेको कुरामा आएँ, त्यसले गर्दा तपाईँको राजनीतिक नेतृत्व अथवा यी युवा नेतृत्वहरू प्रत्येक तपाईँको आम नेपाली जनताको पीडा, आम नेपाली जनताको तपाईँको चाहिँ एउटा भनौँ न हस्पिटलमा तपाईँको बिरामीले कस्तो खालको अवस्था छ, तपाईँको किसानले मल पाएको छ कि छैन, त्यस पछाडि गएर तपाईँको एउटा मान्छे हिजो अस्ति मात्रै तपाईँको मुगली नारायणघाटको बाटोमा हेर्नुहोस्, त्यत्रो तपाईँको 2 दिन 3 दिनसम्म मान्छे चाहिँ रातभरि चाउचाउ र तपाईँको पानी त्यो पनि तपाईँको सरकारले बाँड्यो हेर्नुहोस्, त्यस्तो अवस्था भयो हेर्नुहोस् है। तपाईँ हामी पनि तपाईँको दसैँ चाडपर्वको बेलामा कसरी आफ्नो चाहिँ गन्तव्यमा पुग्ने भन्ने खालको कुरा त्यही पनि तपाईँको अवस्था छ हेर्नुहोस्। एउटा पहिरो पानी पर्दाखेरि तपाईँ हामीलाई पनि घर जाने कि नजाने भन्ने खालको क्वेसन उठ्छ। अहिलेको तपाईँको 21औं शताब्दीमा संसारले यत्रो ठुलो तपाईँको परिवर्तन गरेको छ हेर्नुहोस् है।
मैले अब यहीँ टुङ्ग्याएँ।
यसले गर्दा यो सबै कुरा खगेन्द्रजी तपाईँको नेतृत्वले सोच्नुपर्ने कुरा हो हेर्नुहोस्।
हस्
मैले त के हो भन्नुलाई भने यिनीहरू करेक्सन भउन्, यिनीहरूले करेक्सन गरेर अहिले पनि तपाईँको के भन्दाखेरि देश चाहिँ गलत ट्र्याकमा नजाओस्, अझै पनि तपाईँको राजनीतिक नेतृत्व करेक्सन भएर देश चलाउन् भन्ने चाहिँ मेरो चाहना हो हेर्नुहोस्।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार।
हस् दर्शकवृन्द, आजको संवाद राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्यौँ। यो सरकारले चाहिँ नि व्यथित र चाहिँ भ्रष्टाचारका काण्डमा चाहिँ अनुसन्धान गर्न सक्छ सक्दैन भन्ने पाटोमा संवाद गर्यौँ। यो सरकारको एजेन्डा निर्वाचन मात्र होइन, जनताले देशमा भ्रष्टाचार नहोस् कैयौँले शहादत प्राप्त गरेका छन्, ती कैयौँ काण्डसँग जोडेका व्यक्तिहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याओस् भन्ने पनि आम जनताको चाहना हो। त्यसको लागि सबैले सहयोग र साथ दिनु पनि पर्नेछ यो सरकारलाई, अन्तिम सरकारलाई। र त्यसगरी महान चाडपर्वहरू चाहिँ नि सुरुवात भइसक्यो। अब पर्वको फेरि पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट सम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।